चालु आर्थिक वर्षमा के कस्ता कामहरू गर्यो, के कस्ता स्वास्थ्य सेवा प्रवाहमा के कस्ता भूमिकाहरू खेल्यो र आगामी आर्थिक वर्षमा के कस्तो नयाँ सोचहरू, नवीनतम सोचहरू के लिएर जान खोजिरहेको छ भन्ने विषय समेतमा हामीले जानकारी गराउने र सञ्चारकर्मी पत्रकार साथीहरूको त्यसमा रचनात्मक फिडब्याक पनि लिने उद्देश्यले हामी यहाँ जम्मा भएका छौँ। यो पैरवी कार्यक्रम अथवा पत्रकारहरू साथीहरूसँग छलफल कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु न म बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको श्रीमान सचिवज्यू डाक्टर सुमित्रा गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय अध्यक्षज्यूको अनुमतिले म यो पत्रकारज्यूसँग अन्तर्क्रिया कार्यक्रममा मिडियाकर्मीहरूसँग छलफल कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हामी सबैका अभिभावक बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका माननीय मन्त्री श्री किरण थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई माया गरेर आउनु भएको छ भक्तपुर जिल्ला जिल्ला समन्वय समितिका प्रमुख ईश्वर थापाज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो बागमती प्रदेश स्वास्थ्य निर्देशालयका आदरणीय निर्देशक डाक्टर नरेन्द्र कुमार झाज्यूलाई म ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश स्वास्थ्य निर्देशालयका स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका आदरणीय निर्देशक डाक्टर अर्जुन प्रसाद सापकोटाज्यूलाई यथास्थानमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश स्वास्थ्य तालिम केन्द्रका आदरणीय निर्देशक दीपक प्रसाद तिवारी सरलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश प्रदेश जनस्वास्थ्य प्रयोगशालाका आदरणीय निर्देशक नारायण बहादुर कार्की सरलाई पनि म अतिथि रूपमा ड्यासमा गई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश जनस्वास्थ्य कार्यालय काठमाडौँका आदरणीय कार्यालय प्रमुख बसन्त प्रसाद अधिकारी सरलाई पनि म ड्यासमा गई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यो अन्तर्क्रिया पत्रकारज्यूसँगको अन्तर्क्रिया कार्यक्रममा आसन ग्रहण गर्नको लागि स्वास्थ्य मन्त्रालय नीति योजना महाशाखा प्रमुख सागर प्रसाद घिमिरेज्यूलाई म यथास्थितिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यालय भक्तपुरको कार्यालय प्रमुख म्यामलाई पनि म अतिथि रूपमा यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य पत्रकार महासङ्घ भक्तपुरका सभापति सुन्दर शिल्पकार सरलाई म ड्यासमा आई अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अनुरोध गरेँ। त्यसै गरी माननीय मन्त्रीज्यूको निजी तथा स्वकीय सचिवालयका सम्पूर्ण साथीहरूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले बोलाएर हामीलाई रचनात्मक सुझाव दिनको लागि पाल्नुहुने सम्पूर्ण विभिन्न मिडियामा काम गर्नुहुने राज्यको चौथो अङ्कको रूपमा भूमिका निभाइरहनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई तपाईँहरूको लागि म अब आफ्नो ठाउँमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म अनुरोध गर्दछु।
प्रवद्र्वन सेवा सम्बन्धी मिडियाकर्मी र स्वास्थ्यकर्मीहरूको लागि पैरवी कार्यक्रम र स्वास्थ्य मन्त्रालयसँग सञ्चारकर्मीहरूको अन्तर्क्रिया कार्यक्रमका श्रद्धेय अध्यक्ष मन्त्रालयका आदरणीय सचिवज्यू, कार्यक्रमका प्रमुख अतिथि हामी सबैका अभिभावक आदरणीय माननीय स्वास्थ्य मन्त्रीज्यू, यसै जिल्लाका समन्वय समितिका आदरणीय प्रमुखज्यू, निर्देशकज्यूहरू, जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, त्यस्तै मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, जनस्वास्थ्य कार्यालयका सम्पूर्ण सहकर्मी साथीहरू, निर्देशनालय र मन्त्रालयका सम्पूर्ण सहकर्मी साथीहरू, जिल्ला पत्रकार महासङ्घका आदरणीय अध्यक्षज्यू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम स्वास्थ्य बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य निर्देशनालयको तर्फबाट यहाँहरूलाई आज यो वर्षको अब लगभग लगभग लास्ट डे, हामी चाहिँ अहिले अब जिल्लालाई पनि बागमती प्रदेशको सबै जिल्लालाई पूर्ण खोप पनि घोषणा गर्ने अभियानमा पनि लागेको र मिडियासँग पनि इन्टरेक्सन पनि गर्ने माननीय मन्त्रीज्यूबाट आदेश भएको हुनाले हामी आज यो कार्यक्रम चाहिँ मा भेट हुने अब जमर्को गरेका छौँ र यस कार्यक्रममा मन्त्रालयको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू र यहाँ हलमा उपस्थित सम्पूर्ण सहकर्मी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीले वर्ष दिनमा गरेका कामहरू जुन छ र सँगसँगै अब बर्खाको सिजन लागिसक्यो, अब केही पानीजन्य लगायत रोगहरूको अब आउटब्रेकहरू पनि हुने भएको हुनाले हामी त्योसँग पनि अब केही पैरवी कार्यक्रम एडभोकेसीका कुराहरू पनि गर्नेछौँ र श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यूबाट आवश्यक मार्गनिर्देशन र वर्षभरि गरेका काम र आगामी वर्षको जुन हाम्रो नीतिगत कुराहरू छ त्यो पनि यहाँ आउनेछ। मैले यति भन्दै पुनः निर्देशनालय मन्त्रालयको तर्फबाट फेरि पनि स्वागत गर्दै मेरो शब्दहरू यहीँ विश्राम लिन्छु। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय निर्देशकज्यूलाई। अब म ढिलो नगरिकन बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको जो अहिले नेतृत्व हुनुहुन्छ उहाँहरूको लिडरसिपमा बागमती प्रदेशमा केही स्वास्थ्यमा केही नयाँ रूप ल्याउनको लागि, स्वास्थ्य सेवालाई अझ बढोत्तरी गर्नको लागि जो प्रयासहरू भएका छन्, चालु आर्थिक वर्षमा हामी के के गऱ्यौँ, के के प्रयासहरू गऱ्यौँ र आगामी आर्थिक वर्षमा के के गर्ने सोच राखेका छौँ अथवा अझ त्यसभन्दा पछाडि हामी बागमती प्रदेशको स्वास्थ्यलाई कहाँ पुर्याउन चाहन्छौँ, हामी जनतालाई कसरी सर्भिस दिएर उहाँहरूको स्वास्थ्यलाई हामी प्रतिक्रियात्मक हरेक लेभलबाट कसरी सुधार गर्न चाहन्छौँ भन्ने विषयमा प्रस्तुति गर्नको लागि म स्वास्थ्य मन्त्रालयको श्रीमान सचिवज्यूलाई सविनय अनुरोध गर्दछु। सचिवले प्रेजेन्टेसन पहिला त्यो उत्तम सर गरौँ। श्रीमान सचिवज्यूको प्रस्तुतिभन्दा पहिले म स्वास्थ्य निर्देशालयको तर्फबाट प्रस्तुति गर्नको लागि हाम्रो उत्तम प्याकुरेल सरलाई अनुरोध गर्दछु।
हुन्छ, सबैजनालाई नमस्कार। सम्बोधन हाम्रो अर्जुन सरले गरिसक्नु भएको कारणले गर्दा सम्बोधनलाई म थाती राख्दै म एकैचोटि प्रस्तुतिकरणमा जान्छु। हामीसँग एकदमै समयको पाबन्दी छ, छोटो छ। म छोटो प्रस्तुतिकरणमा जाने जमर्को गर्दैछु। यो प्रस्तुतिकरणको हाम्रो रूपरेखा हेर्नुहुन्छ भने यहाँ सम्पूर्ण आदरणीय सरहरू हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। हामी 10,000 भन्दा माथिको मोबाइल बोकेको छौँ। डेङ्गु भनेर हानिसकेपछि अहिले सबै हामीसँग अनलाइन एसेस छ, डिटेल कुराहरू सरले पाइहाल्नुहुन्छ। तर हाम्रो चाहिँ के छ त, हाम्रो एसओपीले के भन्छ, निर्देशिका के छ, हामी कुन अवस्थामा छौँ भन्ने कुराहरू चाहिँ यहाँ छोटो म प्रस्तुतिकरण गर्न चाहन्छु। र डेङ्गु रोगको परिचय हजुरहरूलाई थाहा नै छ, डेङ्गुको हालको अवस्था, डेङ्गु नियन्त्रणमा भइरहेको कार्यक्रमहरू के के छ र हाम्रो भावी योजना के छ भन्ने विषयमा प्रस्तुतिकरण म गर्दैछु। हजुरहरूले देखिसक्नु भएको छ, डेङ्गु एक प्रकारको ज्वरो हो भनेर भनेको छ। डेङ्गु हजुरलाई थाहा नै छ, लामखुट्टेको टोकाइबाट हुन्छ। सबै लामखुट्टेले टोकेर डेङ्गु लाग्दैन। हजुरले म पछि भन्छु, कुनै स्पेसिफिक लामखुट्टे छ डेङ्गु लाग्नको लागि। एडिज एजिप्टाइ र एडिज अल्बोपिक्टस भन्ने लामखुट्टेको टोकाइबाट मात्रै डेङ्गु लाग्छ। सर अलिकति यो भाइरसको कारणले हुन्छ। भाइरस चाहिँ डेङ्गुको 4 किसिमको भाइरस छ, डेङ्गु 1, डेङ्गु 2, डेङ्गु 3 भन्ने भाइरस छ। त्यसको सेरोटाइपहरू हुन्छ। एक पटक एउटा सेरोटाइप डेङ्गु लगाइसकेपछि त्यो अर्को सेरोटाइप चाहिँ लाग्दैन। यदि लागिहाल्यो भने पनि त्यसले अलिकति त्यो कडा खालको हुन्छ भन्ने हाम्रो म्यानुअल निर्देशिकाले भनेको छ। र सेरोटाइप भाइरसबाट डेङ्गु लाग्न सक्छ र जुन पहिलो स्वरूपको तुलनामा बढी खतरनाक हुन्छ। मैले भनिसकेँ, एउटा सेरोटाइप लागिसकेपछि त्यो मान्छेको अलिकति लाइफ लङ इम्युनिटी हुन्छ भनेर भनेको छ। तर अर्को सेरोटाइप लाग्न सक्छ, अर्को सेरोटाइप लाग्दाखेरि चाहिँ अलिकति कडा खालको हुनसक्छ, मैले भनिसकेँ। सङ्क्रमित मध्ये 75% धेरैलाई कुनै पनि लक्षण हुँदैन। डेङ्गु त सबैलाई लाग्छ, तर 75% जतिलाई चाहिँ उहाँलाई कुनै पनि लक्षण देखिँदैन भनेर भनेको छ। र 1 देखि 2%लाई अलिकति के हुनसक्छ, गम्भीर खालको त्यो लक्षणहरू देखिन सक्छ। अब डेङ्गुको लक्षणहरू यो हजुरहरूलाई सबै सरहरूले म्यानुअलमा अनि यो सञ्चार पैरवीहरूमा सबै मिडियाहरूमा आइरहेको कुरा हजुरले देख्न सक्छु। 81 उच्च ज्वरो आउँछ डेङ्गु हुने बित्तिकै, एकै हाई फिभर भनेर भनेको छ। आँखाको गेडी दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, वाक वाक लाग्ने, बान्ता हुने, रातो रातो बिबिराहरू देखा पर्नु। सामान्यतया ज्वरो आएको 3 देखि 5 दिन पछि भनेर भनेको छ। हजुर यहाँ डाक्टर साहबहरू पनि हुनुहुन्छ, यो देखा पर्छ है। यो निदान, डेङ्गु रोगको निदान कसरी हुन्छ भन्दाखेरि हाम्रो दुई किसिमको एउटा निदान छ। हामीसँग डेङ्गुको द्रुत kit, rapid diagnosis test kit छ। यसले तुरुन्तै 15 देखि 20 मिनटमा चाहिँ के गर्छ, यसले रिजल्ट दिन्छ है। अर्को प्रयोगशालामा रगत जाँच गरेर विभिन्न हाम्रो मेथडहरू छ, त्यो जाँच गरेर पनि के हुन छ, डेङ्गु परीक्षण गरिरहेको छौँ। उपचार भनेको डेङ्गु रोगको कुनै किसिमको खास स्पेसिफिक उपचार छैन। अरू डिजिज स्पेसिफिक जस्तो डेङ्गुको चाहिँ खास त्यसको स्पेसिफिक उपचार छैन। दुखाइ तथा लक्षणको व्यवस्थापन गरिन्छ। यसको लागि खास गरी प्यारासिटामोल हाम्रो स्वास्थ्यकर्मी र हाम्रो चिकित्सकहरूको सल्लाह अनुसार चाहिँ प्यारासिटामोल चाहिँ दिने गरिन्छ, हजुरलाई थाहा नै छ। र तर आइब्रुफेन र एस्प्रिन जस्ता औषधिहरू प्रयोग गर्न हुँदैन भनेको छ। चिकित्सकको सल्लाह बेकर चाहिँ हामीले कुनै पनि औषधि चाहिँ के गर्नु हुँदैन, लिनु हुँदैन डेङ्गु भइसकेपछि। अर्को डेङ्गुका बिरामीहरूको व्यवस्थापन डेङ्गु रोगको अवस्थामा भर पर्छ भनेको छ। डेङ्गुको रोगको अवस्था कस्तो छ त्यो अनुसार भन्छ। कसैलाई सिभियर हुनसक्छ, कसैलाई अलिकति केही नहुन सक्छ, कसैलाई लक्षण पनि देख्दैन। त्यसले गर्दा डिपेन्ड अन the पेसेन्टको त्यो उसमा भर पर्छ भनेर भनेको छ। गम्भीर डेङ्गुका बिरामीहरूको लागि अक्सर अस्पताल भर्ना गर्न आवश्यक छ भनेर भनेको छ। त्यसले गर्दाखेरि हामीले ठ्याक्कै यो सिजन चाहिँ एकदमै डेङ्गुको सिजन भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि डेङ्गु हुने बित्तिकै यो सिजन हो, केही रोगहरूलाई त सिभिरिटी पनि हुनसक्छ भनेर हामीले एजम्सन गर्नुपर्ने हुन्छ। डेङ्गु सार्ने लामखुट्टे एकदम यो यहाँनिर अलिकति पत्रकारज्यूहरू सबै सर म्यामहरूको अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। हामी यहाँनिर अलिकति यो धेरै प्रस्तुतिकरण गरिरहँदा अलिकति हामी टेक्निकल दुई तिनवटा टेक्निकल पार्टहरू बुझ्यौँ भने डेङ्गुलाई सजिलैसँग हामीले समाधान गर्न सक्छौँ। एडी जातको लामखुट्टेले गर्दा डेङ्गु लाग्छ। यसले सालाखाला करिब करिब 900 देखि 1000 अथवा 500 देखि 1000वटा फुल पार्छ है। एकचोटिमा यसले 150वटा जति फुल पार्छ। र सङ्क्रमित लामखुट्टेले सबै अन्डा सङ्क्रमित हुन्छ भनेको छ। यहाँनिर अलिकति सर एकचोटि यसलाई ट्रान्सओभरियल ट्रान्समिसन भन्छ। ट्रान्सओभरियल ट्रान्समिसन भनेको एकचोटि त्यो डेङ्गु सार्ने जुन डेङ्गु रोग सार्ने लामखुट्टेले भाइरस बोकिसकेपछि अब त्यसले कति 7 चोटि चाहिँ अन्डा पार्छ उसको लाइफ स्प्यानमा। एकचोटिमा 150वटा अन्डा पार्छ र उसले 7 चोटि अन्डा पार्दाखेरि नै सबै अन्डामा के भइसकेको हुन्छ भन्दाखेरि भाइरस बोकेको हुन्छ। र एकचोटिमा 150वटा अन्डा पार्छ, करिब करिब उसले हजारवटा अन्डा पार्दाखेरि सबै हजारवटा अन्डामा के हुन्छ, उसले चाहिँ भाइरस बोकेकै हुन्छ। सबभन्दा खतरा त्यही भएर यो सबभन्दा खतरा छ। अन्डा पानी बिना महिनौसम्म जीवित रहन सक्छ। एकदमै ड्राई कन्डिसन, हजुर एकदमै ड्राई कन्डिसनमा त्यो अन्डा बस्यो भने पनि करिब करिब त्यो अन्डा चाहिँ हजुरले हेर्न सक्छ महिनौसम्म जीवित हुन सक्छ। कहीँबाट त्यो पानी पर्यो, थोरैभन्दा थोरै पानी मा त्यो अन्डा चाहिँ लिङ्क भयो भने त्यसले फेरि लाइफ साइकल सुरु गर्छ। त्यो अन्डा सङ्क्रमित पनि हुन्छ, त्यसले के गर्छ फेरि भाइरस, त्यो लामखुट्टेबाट भाइरस हुन्छ र ट्रान्समिसन सुरु गर्छ है त। लामखुट्टे सामान्यतया उज्यालोमा सक्रिय हुन्छ। यहाँनिर सर लामखुट्टे सामान्यतया उज्यालोमा के हुन्छ, एक्टिभ हुन्छ भनेको छ। यो लामखुट्टे सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडि र सूर्य अस्ताउनुभन्दा 2 घन्टा अगाडि के हुन्छ, एकदमै एक्टिभ हुन्छ है, एकदमै एक्टिभ हुन्छ। हामी मान्छेहरू पनि त्यही बेला एक्टिभ हुनुहुन्छौँ। सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडि के गर्छौँ हामी, मर्निङ वाक गर्नु पर्यो, हिँड्नु पर्यो, गाई भैँसी दुहुनु पर्यो, यताउति गर्नु पर्यो, चिया खानु पर्यो, सबै कुराहरू गर्छौँ। त्यतिखेर लामखुट्टे के भइसकेको छ, एक्टिभ हुन्छ, उसले एक्सपोजर गरिदिइहाल्छ। त्यसै फेरि बेलुका पनि हामी घर कार्यालय सकेपछि घर जान्छौँ नि त, घर जाँदाखेरि पनि हाम्रो अलिकति मोबिलिटी एकदमै हाई भइरहेको हुन्छ। त्यतिखेर नि लामखुट्टेको के हुन्छ, त्यो एक्टिभनेस हुन्छ, त्यतिखेर चाहिँ टोक्छ भनेर भनेको छ। यो कुराहरू छ। अर्को कुरा यहाँ हजुरलाई देखाउन सक्छौँ, लामखुट्टेको 70% लाइफ स्प्यान चाहिँ कहाँ हुन्छ भन्दाखेरि पानीमा हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ हजुरले अन्डा एक लार्भा र प्युपा हुन्छ। 70% उसको लाइफ स्प्यान चाहिँ पानीमा हुन्छ। यहाँ सबै पत्रकारज्यू हुनुहुन्छ, हामी सही स्वास्थ्यका मान्छे छौँ र राजनीतिक दलका सबै प्रतिनिधिहरू छौँ। 70% पानीमा हुन्छ भनेपछि आजको पैरवी कार्यक्रमले के एड्रेस गर्नुपर्छ भन्दाखेरि पानीमा हुने जुन स्टेजहरू हुन्छ 70% लामखुट्टेको स्प्यानलाई चाहिँ हामीले अलिकति बुझ्यौँ।
र त्यसलाई चाहिँ हामीले समयमा निगरानी गऱ्यौँ, सर्भिलेन्स गऱ्यौँ। जसरी सर्भिलेन्स भन्दा बित्तिकै अहिले वर्षाको समय भयो नि त, हामी घरबाट आउँदाखेरि सबैको झोलामा छाता छ, मोटरसाइकलवालाको झोलामा के छ, ऱ्याङ्कोट छ। हामी सर्भिलेन्स, त्यो पार्ट अफ सर्भिलेन्स भयो। अब लामखुट्टेको सिजनमा आइसकेपछि हामीले एउटा क्लोजली सर्भिलेन्स, 70% पानीमा हुन्छ, यहाँ पानी देख्ने बित्तिकै ए लामखुट्टेको अन्डा हुनसक्छ, डेङ्गुको सिजन हो, यसले इन्फेक्सन गर्न सक्छ भनेर क्लोजली सर्भिलेन्स गरिदियौँ भने यो लामखुट्टे के हुन पाउँदैन, एडल्ट हुन पाउँदैन है। एडल्ट नभइसकेपछि के हुन्छ, त्यसको इन्फेक्सन रेट चाहिँ अलिक घट्ने कुरा भयो नि त, त्यो त्यसको घट्ने कुराहरू हुन्छ अलिकति। अनि यहाँनिर अलिकति भन्ने कुरा हजुरले अन्डाको कुरा, एक लार्भा प्युपाको कुरा आइसकेको अवस्था छ। यो लामखुट्टेको सबभन्दा मेन क्यारेक्टर भनेको 150वटा अन्डा एकै ठाउँमा पार्दैन। हजुर, 150वटा अन्डा एकै ठाउँमा पार्दैन, 20वटा त्यहाँ पार्छ, 20वटा त्यहाँ पार्छ, 20वटा त्यहाँ पार्छ, 40वटा त्यहाँ पार्छ। धेरै कन्टेनरहरू के भयो, इन्फेक्सन भयो। धेरै कन्टेनर इन्फेक्सन भएपछि त्यहाँ इमर्ज पनि धेरै ठाउँमा हुने भयो, मान्छेको मोबिलिटी धेरै ठाउँमा हुन्छ, धेरै ठाउँमा एक्सपोजर हुन्छ। र यो हलमा 3टा लामखुट्टे छिर्यो भने सबैले टोक्छ, किनभने उज्यालोमा टोक्छ भनेको छ। उसले सबैलाई टोक्ने उसको क्यारेक्टर होइन, डे बाइटर भएको कारणले उसले टोक्दाखेरि डिस्टर्ब हुन्छ। दुईवटा लामखुट्टे तिनवटा लामखुट्टे उसले फुल फेट रगत खानाको लागि चाहिँ हजुरलाई टोक्यो धबाइदिनुहुन्छ, उसलाई टोक्यो धबाइदिनुहुन्छ, उसलाई डिस्टर्ब भयो। डिस्टर्ब भएको कारणले के गर्छ, उसले यहाँ हलमा भएको 15-20 जनालाई उसले टोक्नु पर्ने हुन्छ। यदि राति उसको उज्यालोमा नटोकेर राति टोक्ने उसको ह्याबिट भएको भए उसले एक दुईजनालाई टोकेर मात्रै हुन्थ्यो नि त। त्यस कारण यो हामीले धेरै कुराहरू हामीले गर्छौँ, पैरवी गर्छौँ, केही टेक्निकल पार्टहरू हामीले बुझ्यौँ भने त्यसले चाहिँ अलिकति सहज हुन्छ भन्ने कुरा लाग्छ। यसको नियन्त्रण विधिहरू पनि हजुरले यहाँ हेरिसक्नु भएको छ, हजुरले देखिसक्नु भएको छ। डेङ्गु रोकथाम तथा नियन्त्रणको लागि लामखुट्टेको प्रजनन र लार्भा प्युपा खोजेर नष्ट, मेन यही नै हो। मेन यसको मेजर इन्टरभेन्सन भनेको खोजेर नष्ट गर्ने नै भएको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को टार्गेटेड आइआरएस भन्छ। टार्गेटेड आइआरएस हजुरलाई थाहा नै छ। टार्गेटेड आइआरएस भन्ने बित्तिकै हामीले पर्टिकुलर ठाउँमा चाहिँ आइआरएस गर्नुपर्ने हुन्छ, बुझ्यो? सुन्ने कि? यो चाहिँ अलि यो वयस्क लामखुट्टे प्रभावकारी हुन्छ। धेरै अनुसन्धान प्रमाणहरूले उल्लेख, सर यो नि अलिकति गर्नु यसलाई, हजुर। अर्को सबभन्दा अहिले पछिल्लो चरणमा चाहिँ टार्गेटेड आइआरएस भन्छ कि। हेर्नु, टार्गेटेड आइआरएस भनेको चाहिँ हाम्रो टार्गेटेड एरियामा के गर्छौँ भन्दाखेरि त्यो चाहिँ एकदम इफेक्टिभ भएको भनेर अहिले रिसर्चहरूले देखाएको छ। तर यो एकदमै एक्सपेन्सिभ हुन्छ। टार्गेटेड मिन्स कुनै पनि लामखुट्टे हलभित्र छोड्यो, त्यो कहाँ कहाँ बस्छ भन्दाखेरि पर्दाको पछाडि, कुर्सीको मुनि, टेबलको मुनि, घरको पछाडि, दराजको पछाडि बस्ने भयो नि त यसको रेस्टिङ टाइम। त्यस्तो ठाउँमा चाहिँ आइआरएस गर्नुपर्छ। यदि आइआरएस गर्दाखेरि हामीले के गर्छौँ भने प्रत्येक 15 दिनमा कम्तीमा 5 महिनाको अवधि गर्नुपर्छ भनेर भनेको छ। र आर्थिक स्रोत र प्राविधिकको यो अलिकति महँगो पर्छ, यसमा चाहिँ अलिकति फाइनेन्सियल एक्सपेन्सिभ अलिकति भएको कारणले यो अगाडि बढेको छैन। अर्को केमिकल छ, फगिङ छ। धेरै पत्रकारज्यूहरूको चाहिँ फगिङ गर्ने, धुवाँ उडाउने भन्नुहुन्छ, यो केमिकल हो। यो चाहिँ मालाथिन भनेको एकदमै धेरै पोइजनस हो। त्यसमा चाहिँ हामी चाहिँ डिजेल मिसाएर हजुरलाई त्यो कम्युनिटीमा धुवाँ फाल्न पर्ने हुन्छ। धेरै त्यो चाहिँ के हुन्छ, विषादीयुक्त हुन्छ। त्यो कस्तो बेलामा गरिन्छ भन्दाखेरि धेरै मान्छेहरू हताहत भयो, कम्युनिटी डेङ्गुको कारणले धेरै मान्छेहरू मर्न थाले। त्यो भने यस्तै हजुरको जस्तै यो ठुलो फ्लोरमा सहमति लिइन्छ, अनि त्यसलाई चाहिँ एकैचोटि त्यसको चाहिँ इन्फेक्सन दरलाई चाहिँ एकदमै डाउन गर्नु पर्यो, तुरुन्तै घटाउनु पर्यो भने मात्रै यो चाहिँ फगिङ गरिन्छ, नत्र यो फगिङ त्यति प्रभावकारी छैन। अर्को लार्भिसाइडिङ, हजुरलाई थाहा नै छ, लार्भिसाइडिङ भनेको लामखुट्टेको लार्भालाई मात्र असर गर्छ है। कम्तीमा पनि 7-7 दिनमा औषधि प्रयोग गर्नुपर्छ, ताल तलाइमा प्रयोग गर्नुपर्छ। हाम्रो ताल तलाइहरू कस्तो छ, सबै हेर्नु उत्तरबाट दक्षिण बगिरहेको छ, सबै नदी नाला खोलाहरू उत्तरबाट बिस्तारै स्लो मुभिङ तराई बढेको छ, तराई के अरे दक्षिणतिर बगेको छ, सबै ओपन छ। त्यसले गर्दाखेरि हामी लार्भिसाइडिङ पनि त्यति गर्दैनौँ, किनभने हामी जनावरहरूले चराचुरुङ्गीहरूले सबैले खाने पानी त्यही त हो नि, ओपन छ, त्यो लार्भिसाइडिङ पनि त गर्दैनौँ। तर धेरै विकसित देशहरूमा, सिङ्गापुरहरूमा, इन्डिया अरू देशहरूमा लार्भिसाइडिङको पनि प्रयोग गरेको पाइन्छ। अन्य विधिहरू हजुरलाई थाहा नै छ, हेर्नुहोस् त। अर्को यो स्टेरिलाइज गर्ने मेललाई गर्ने उल्बाकिया भन्छ, हजुर उल्बाकिया भन्छ। अहिले त्यो सिङ्गापुरहरू अरू देशहरूले उल्बाचिया भनेको चाहिँ एउटा एकदम ठुलो ल्याब, एकदम एडभान्स ल्याबमा लामखुट्टेको अन्डाहरूलाई माइक्रोस्कोपबाट उल्बाकिया भन्ने ब्याक्टेरिया अन्डामा छिराइन्छ। है, ब्याक्टेरिया अन्डामा छिराएपछि त्यो अन्डाबाट चाहिँ लामखुट्टेहरू उत्पादन हुन्छ। उसको शरीरमा के अघि भाइरस बोके जस्तै उसले लाइफभरि नै ब्याक्टेरिया बोक्छ, जति अन्डा दिन्छ उसले ब्याक्टेरिया नै बोकेको हुन्छ, त्यसले चाहिँ फर्दर त्यो इन्फेक्सन गराउँदैन। त्यसले गर्दाखेरि यो एकदमै हाम्रो देशले चाहिँ त्यो सिङ्गापुरले यसको लागि सिङ्गापुरको टोटल हेल्थको बजेटको 50% पैसा यो डेङ्गु नियन्त्रणमा खर्च गरेको छ। हामीले त्यो गर्ने अवस्था छैन। यो सरलाई यो सधैँ हेरिरहेकै स्लाइड हो, हजुरले हेर्दाखेरि अलिकति हाम्रो अहिले बागमती प्रदेशमा 2025मा 1925को हाराहारीमा छ, नेसनल डेटा हेर्दाखेरि 1925को हाराहारीमा छौँ, अलिकति हामी डिक्रिजिङ ट्रेन्डमा छौँ। सिजनालिटी हेर्ने हो भने पनि हामी डिक्रिजिङ ट्रेन्डमा छौँ। अहिले काठमाडौँ, ललितपुर, भक्तपुरसँग रिलेटेड हाम्रो पत्रकारजीहरू हुनुहुन्छ, हजुरले देख्न सक्नुहुन्छ। हाम्रो काठमाडौँको पनि अहिले यो जुलाईमा आउँदाखेरि 16वटा केस छ जम्मा। अहिले 2025मा काठमाडौँको 199वटा केस छ। त्यस्तै गरी भक्तपुरको 36वटा केस छ, अहिले 2025मा आउँदाखेरि 36वटा केस छ। त्यस्तै गरी ललितपुरको 2025मा आउँदाखेरि हजुरले सिजनालिटी हेर्न सक्नुहुन्छ 27वटा केस छ अहिले चाहिँ। अब हाम्रो बागमती प्रदेशमा 441वटा केस छ, मेजोरिटी अफ the case चाहिँ यही जिल्लाहरूमा रहेको पाइन्छ। अब यो 2024को डेटा हेर्ने हो भने भक्तपुरको धेरै रिलेटेड पत्रकारज्यूहरू हुनुहुन्छ। चागु नारायणमा 2टा केस छ, भक्तपुर नगरपालिकामा 22वटा छ, मध्यपुर ठेमी नगरपालिकामा एउटा छ, सूर्यविनायकमा 4वटा छ भने टोटल 41वटा केस चाहिँ भक्तपुरमा लास्ट इयर थियो भने अहिले भक्तपुरमा 36वटा केस भइसकेको अवस्था छ। यो हजुरले देखिसक्नु भएको छ। यहाँ हामीले के छ त कार्ययोजना भन्दाखेरि हाम्रो स्वास्थ्य निर्देशनालय बागमती प्रदेशको हाम्रो योजना छ। हजुर, योजना हामीले तयार गरिसकेका छौँ। हाम्रो योजना अनुसार वैशाख र चैत वैशाखमा हामीले एउटा भेक्टर सर्भिलेन्स भनेको एक्टिभिटिज राखिसकेका छौँ। त्यसरी माघ फागुनमा र यो यसरी हाम्रो कार्य योजना हजुरलाई देखाउन खोजेको छ। के के कुराहरू छ भन्दा पैरवी र समन्वयको कुराहरू छ। आजको यो मिटिङ पनि एउटा पार्ट अफ the पैरवी तथा समन्वयको कुराहरू छ। केस तथा भेक्टरको निगरानी, यो सेड्युल अनुसार केस तथा भेक्टरको निगरानीको हाम्रो सेड्युल अनुसार नै एक्टिभिटिजहरू सञ्चालन भइसकेको छ र पत्रकारज्यूहरूमा यो हामीले डिसिमिनेसन गर्ने यो हामी प्लानमा छौँ। क्षमता अभिवृद्धि र इन्टोमोलोजीको तालिम भनेको छ। हामीले यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखासँग समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। भेक्टर नियन्त्रण कुराहरू, आज जोखिम सञ्चार र सामुदायिक सहभागिता, यो आजको यो मिटिङको पैरवीको अब्जेक्टिभ पनि यसमा अलिकति लिङ्क भएको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु र हामीसँग यो निर्देशिका रहेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। यो प्रमुख कार्यहरू भनी हजुरलाई थाहा छ, वर्षभरि नै डेङ्गुको नियमित निगरानी छ। डेङ्गु चाहिँ हजुरले डेटामा देखिसक्नु भएको छ, राउन्ड the year नै के भन्छ इन्फेक्सन भएको छ। त्यसले गर्दा 12 महिना हामीले चाहिँ महिना वाइज डेटाहरू अपडेट गर्छौँ, फिडब्याक दिन्छौँ। त्यस्तै खोज र खोप नष्ट अभियान सबै पालिकाहरूमा छ यो कार्यक्रम, हामी त्यो गरिरहेको छौँ। द्रुत प्रतिकार्य समिति र द्रुत प्रतिकार्य टोलीको तयारी अवस्थामा हामीले हजुरलाई थाहा नै छ, गरिसकेको छौँ, हस् गरिरहेको छौँ। अब यो स्थानीय तहको भूमिका सबभन्दा बढी हजुर स्थानीय तहबाट पनि हुनुहुन्छ। स्थानीय तहको भूमिका डेङ्गुमा धेरै छ नियन्त्रण कार्यक्रममा। यो हजुर भने यहाँनिर यो हाम्रो प्रदेशको मैले भनिसकेँ, यहाँनिर पत्रकारज्यूहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। हजुरको भूमिका यो डेङ्गु रोग नियन्त्रण व्यवस्थापनमा ठुलो छ। पहिलो कुरो सचेतना तथा शिक्षा भन्ने छ। सञ्चारकर्मीज्यूले डेङ्गु ज्वरोका लक्षणहरू यी कुराहरूमा हजुरले पैरवी गर्नुपर्ने हुन्छ। डेङ्गुको नियन्त्रणमा जवाफदेहिताको कुराहरू छ। नीति निर्माणमा हजुरको ठुलो सहयोगको अपेक्षा गरेको छ। सामुदायिक संलग्नता, विश्वास निर्माण भनेर भनेको छ। हजुरले यति कुराहरूमा सहयोग गरिदिनु भयो भने अवश्य पनि डेङ्गु नियन्त्रण कार्यक्रममा सहज हुन्छ भन्ने छ। यो कुराहरू छ। यो हामीले गरेका कुराहरू यो हजुरले धेरै देखिसक्नु भएको छ सिस्टमभित्र। यति नै हो। हस् त, धन्यवाद।
रमेश गिरी सर हुनुहुन्छ, उहाँलाई म कहाँ हुनुहुन्छ आफ्नो स्थानमा यथास्थानमा म आसन गर्नुको लागि अनुरोध गरेँ। त्यसै गरी रफत सञ्चार क्लबको अध्यक्ष सुशील बन्धु थापा हुनुहुन्छ, कुशल आचार्य सर हुनुहुन्छ भक्तपुरको, उहाँलाई पनि म यथास्थान आसन गर्नुको लागि अनुरोध गरेँ। नेपाल प्रेस सोसाइटी अध्यक्ष उपेन्द्र केसी सर हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमा आसन गर्नुको लागि अनुरोध गरेँ। र गैर सरकारी संस्था महासङ्घ भक्तपुर जिल्लाको अध्यक्ष अनिता पाण्डे म्याम हुनुहुन्छ, उहाँलाई पनि म यथास्थान आसन गर्न अनुरोध गरेँ। त्यसै गरी स्वास्थ्य पत्रकार मञ्चका साथीहरू अध्यक्षज्यू अथवा प्रतिनिधि कोही आउनु भएको छ भने उहाँलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गरेँ। ल, भिसा सर आउनु भएको रहेछ। अन्य साथीहरू स्वास्थ्य पत्रकार मञ्चका साथीहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गरेँ। भन्दै म अघि पनि सेयर गरेको थिएँ, बागमती प्रदेशको चालु आर्थिक वर्षमा गरेका महत्त्वपूर्ण कार्यहरू र आगामी आर्थिक वर्षदेखिका सोचहरूलाई प्रकाश पारिदिनु हुनको लागि म श्रीमान सचिवज्यूलाई सविनय अनुरोध गर्दछु।
सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सचिवको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। सम्भवतः बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको यो माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यूले पद बहाली गरिसकेपछि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालयको अफिसियल्ली भक्तपुर जिल्लामा भएको पहिलो पत्रकार मित्रहरूसँग अन्तर्क्रिया कार्यक्रम हुनुपर्छ। केही कार्यक्रमहरू, केही मोडालिटीहरू, हिजो गरेका कार्यक्रमहरू माननीय मन्त्रीज्यूको भिजनमा हामी सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, सम्पूर्ण निर्देशकज्यूहरू लगायत हामी सबैको मन्त्रीज्यूको भिजन अनुसार हामी सबैले स्वास्थ्य मन्त्रालयका आगामी दिनका कार्यक्रमहरू र गत वर्षका कार्यक्रमहरूलाई परिमार्जन गर्दै यहाँहरू समक्ष पस्किने प्रयास गरेका छौँ। यहाँहरूले स्वीकार गरिदिनुहोला। धन्यवाद। स्वास्थ्य मन्त्रालय बागमती प्रदेश स्थापना भएको तेस्रो वर्षमा सञ्चालन भइरहेको छ। यो बागमती प्रदेशको यो हाम्रो नक्सा हो। आजको अवस्थामा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको अवस्थामा बागमती प्रदेशको जनसङ्ख्या अलि धमिलो देखियो जस्तो लाग्छ। 61 लाख जनसङ्ख्या छ। 61,16,866। किशोरहरूको अवस्था 9,30,820। प्रजनन उमेरका महिलाहरूको सङ्ख्या 18,17,685। 60 वर्ष उमेरका जनसङ्ख्या 6,61,585। बागमती प्रदेशमा एक्सपेक्टेड प्रेग्नेन्सी 1,01,838। नवजात शिशु जन्मन सक्ने एक्सपेक्टेसन 84,187। यो अहिले बागमती प्रदेशको अवस्था छ, समग्र प्रदेशको। त्यसमा हामी बागमती प्रदेश स्वास्थ्य मन्त्रालय तहगत रूपमा हामी 46वटा कार्यालयमा विभाजित छ। त्यसमा स्वास्थ्य मन्त्रालय सँगसँगै हामीसँग शिक्षाकोमा, स्वास्थ्य शिक्षामा स्वास्थ्य प्रतिष्ठान मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान छ र प्रदेश स्वास्थ्य अनुसन्धान परिषद गठन हुनुपर्नेछ, त्यो प्रक्रियामा छ। त्यस्तै तरिकाले 5वटा केन्द्रीय निकायहरू छन्। स्वास्थ्य निर्देशनालय, स्वास्थ्य प्रदेश जनस्वास्थ्य प्रयोगशाला, तालिम केन्द्र, स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र आयुर्वेद औषधि उत्पादन केन्द्र चितवन। त्यसपछि 13वटा प्रादेशिक हस्पिटलहरू छन् हामीसँग, 13वटा जिल्ला जनस्वास्थ्य कार्यालयहरू छन् र 13वटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू छन्, जम्मा गरेर 46वटा। आजको यो कार्यक्रमको मेन उद्देश्य भनेको स्वास्थ्य मन्त्रालय बागमती प्रदेशको 81-82 को प्रगति विवरण, गतिविधि, छलफल र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने बुद्धिजीवी पत्रकार बन्धुहरू सबैजनासँग सुझाव सङ्कलन गरेर आगामी दिनमा स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन गर्ने माननीय मन्त्रीज्यूको भिजन अनुसार हामी राष्ट्रसेवक कर्मचारीहरू उहाँको भिजनमा सँगै हातेमालो गर्दै गइरहेको अवस्था छ। स्वास्थ्य मन्त्रालयको गतिविधि मन्त्रालय तहगत स्तरमा हेर्दाखेरि नीति ऐन नियमावली मापदण्डहरू माननीय मन्त्रीज्यू गइसकेपछि 4वटा बनिसकेको अवस्था छ। योजना, सुपरिवेक्षण, अनुगमन, वार्षिक बजेट विनियोजन भएको अवस्था छ। स्वास्थ्य संस्थाहरूको मूल्याङ्कन, नियमन, अनुगमन र पैरवी भइरहेको अवस्था छ। त्यस्तै तरिकाले स्वास्थ्य संस्थाको वृद्धि, विकास र बिस्तारै स्तर उन्नति भइरहेको छ। त्यो पछिका स्लाइडहरूबाट क्लियर हुन्छ। प्रगतिको हिसाबले हेर्ने हो भने स्वास्थ्य मन्त्रालय प्रदेश अवस्थामा अहिले 82 यस वर्षको आर्थिक वर्ष 81-82मा 82.9% चाहिँ हाम्रो प्रगति देखिएको छ, वित्तीय प्रगति छ। त्यस्तै तरिकाले वास्तवमा भन्ने हो भने हामी सबैलाई लाग्छ सरकारी स्वास्थ्य संस्था किन चाहिँ बढी प्रभावकारी देखिएको छैन, गुनासो किन आउँछ भने यो प्रदेशको मात्रै अवस्था नभएर सङ्घीय सरकारमा पनि minimum WHO standard, international standard अनुसार पनि कम्तीमा 10% बजेट छुट्टिनुपर्छ। तर केन्द्रमा पनि 10% बजेट चाहिँ नछुटिएको अवस्था छ भने बागमती प्रदेश सरकारमा त झन् हामी चाहिँ लगभग 6.62%मा मात्रै छौँ। आफै विचार गरौँ, 46वटा हाम्रा संस्था छन् र त्यति पर्सेन्ट बजेटले कसरी हामीले चाहिँ गुणस्तरीय सर्भिस दिन सक्छौँ? इभन दो त्यति हुँदा हुँदै पनि कर्मचारीले 8 घन्टा काम गर्ने कर्मचारीले प्रायःजसो ठाउँमा चाहिँ डबल र ट्रिपल ड्युटी गरेर पनि स्ट्यान्डर्ड मेन्टेन गरेको अवस्था छ। र यो वर्ष चाहिँ 7.26% चाहिँ बजेट विनियोजन भएको छ। तर हेर्दाखेरि यसमा के छ भने यसमा पनि हामीले प्रदेशका निकायहरूबाट प्रदेश मन्त्रालयले स्थानीय निकायका स्वास्थ्य संस्थालाई पठाउने वित्तीय हस्तान्तरणको पनि पैसा जोडिएको भएर ती प्रदेशका इन्टाइटीलाई मात्रै, प्रदेशका 46वटा अफिसलाई मात्रै नभएर स्थानीय निकायको बजेट पनि जोडिएको हुँदा 7% पुगेको हो, नत्र हामीहरू चाहिँ 6.2%मै छौँ। भनेपछि डिफिसियन्सी हामीसँग बजेट डिस्ट्रिब्युसनमै डिफिसियन्सी छ, अनि त्यसमा हाम्रो एक्सपेक्टेसन चाहिँ बढी छ। त्यसपछि अब उपलब्धिहरूलाई अलि धेरै स्लाइड छन्, म अलि छिटो छिटो जान्छु, क्लियर नभएका कुराहरू पछि प्रश्न उत्तरको बेलामा चाहिँ क्लियर गरौँला। प्रदेशको नीतिहरू हेर्ने हो भने प्रदेशको जनसङ्ख्या नीति चाहिँ हामीले तयार गरिसकेको अवस्था थियो, सङ्घीय नीति नआएको कारणले रोकिएको थियो। त्यस्तै तरिकाले रणनीति, स्वास्थ्यमा रणनीति योजनाहरू तयार भएको छ र प्रदेशमा हामीले उपचार मात्रै नगरेर अहिले लगभग 71% मान्छेहरू नसर्ने रोगहरूबाट मर्छन्। हस्पिटलमा डेथ हेर्दाखेरि 71% डेथ चाहिँ एनसिडी नसर्ने रोगबाट भएको छ। त्यस कारण हामी बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले त्यो नसर्ने रोग नलाग्ने क्रियाकलापहरूमा बढी चाहिँ नीतिहरू अवलम्बन गरेको अवस्था छ। त्यसै अनुसार मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने अभियानहरू चलाएको अवस्था छ। नसर्ने रोगको र मानसिक रोगलाई कम गर्न न्यूनीकरणको लागि स्थानीय निकायहरूसँग पैरवीहरू गरिसकेको अवस्था छ। त्यस्तै तरिकाले उपचार मात्रै गर्ने होइन, जीवनको अन्तिम अवस्थामा पुगेका बिरामीहरू एकदम इन्ड स्टेज अफ डिजिज जस्तै पेलिएटिभ सर्भिसहरू पनि, यो पेलिएटिभ सर्भिस चाहिँ देशभरिमै बागमती प्रदेश सरकारले सुरुवात गरेको हो।
त्यसमध्येमा धेरैजसो गाउँपालिकाका स्तरका हाम्रा स्वास्थ्यकर्मीहरूले त्यो अन्तिम अवस्थामा अस्पतालबाट घर लैजानुहोस् है, बैतरणी गर्नुहोस् है भनेका बिरामीहरूलाई पनि गएर उपचार गरेको अवस्था छ। स्वास्थ्य मन्त्रालय 2081मा स्वास्थ्य सेवा ऐन प्रदेशको ऐन संशोधन भएको छ। स्वास्थ्य संस्थाहरू सरकारी मात्रै नभएर प्राइभेट संस्थाहरूलाई चाहिँ दर्ता, नवीकरण, त्यस स्तर उन्नतिको लागि मापदण्ड चाहिँ पास भएको अवस्था छ। यो मान्य मन्त्रीज्यू गइसकेपछि भएको र त्यसलाई पनि हामीले अनलाइन सिस्टमबाट कुनै किसिमको पटक पटक मन्त्रालयमा जान नपर्ने गरी अनलाइन सिस्टमबाट फर्म भर्ने, अनुगमन गर्ने हिसाबले चाहिँ त्यसलाई अनलाइन सिस्टम डिजिटलाइजेसन गरेको अवस्था छ। जनसङ्ख्या नीति दायर गर्ने भइहाल्यो, प्रदेशको रणनीति योजना। अब अघि मैले भने जस्तै बजेटलाई मैले अलिकता कोरिलेट गर्दै बजेटसँग चाहिँ तारतम्यता मिलाउँदै गर्ने हो भने अब चाहिँ त्यति पर्सेन्ट बजेटमा हाम्रा स्वास्थ्यका रणनीतिहरू कस्तो हुन्छन् र कसरी चाहिँ हामीले चाहिँ उत्कृष्ट चाहिँ सेवा हाम्रा संस्थाहरूले दिन सक्छन् भनेर रणनीति योजना तयार गरेको छ। बिहानैदेखि हाम्रा निर्देशकज्यूहरू हिजोदेखि कन्टिन्युस रणनीतिमा लागिरहनु भएको छ। महाशाखा प्रमुखहरूले चाहिँ दिलो ज्यान दिएर यसमा काम गरिरहनु भएको अवस्था छ। यसमा यहाँहरूको सुझावहरूलाई पनि हामीले मनन गरेर त्यसमा चाहिँ इन्कर्पोरेट गर्ने कोसिस गर्नेछौँ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयलाई अबको दिनमा कम्प्लिट डिजिटलाइजेसन गर्ने, कम्प्लिट डिजिटलाइजेसन भन्नाले बिरामीहरू अहिले स्वास्थ्य मन्त्रालयले अस्पतालहरूमा लगभग पेपरलेस गर्ने 13वटा हस्पिटलमा सुरुमा, त्यसपछि आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, त्यसपछि स्वास्थ्य संस्था डिजिटलाइजेसन गर्ने भनेर यसपटक यो असाढसम्ममा हामीले चाहिँ बजेट विनियोजन गरिसकेको अवस्था छ। उहाँहरूले कम्प्युटर लगायतका ती सामानहरू खरिद गरिसकेको अवस्था। सम्भवतः हामीले एउटा अपरेटिङ सिस्टमबाट चल्ने र बागमती प्रदेश सरकार मन्त्रालयमा बसेर भक्तपुर हस्पिटलमा आज कति बिरामी आए, हेटौडा हस्पिटलमा कति बिरामी आए र रसुवाको हस्पिटलमा कति बिरामी आए, कति सुविधा पाए, के के सुविधा पाए, कतिले निशुल्क पाए, कति बेड छ भनेर हामीले मन्त्रालयमा बसेर मान्य मन्त्रीज्यूको, सचिवज्यूको हाम्रो अगाडि चाहिँ बसेर हामीले हेरेर त्यहाँबाट अनुगमन गर्न सक्ने एउटा डिजिटलाइजेसन। दोस्रोमा चाहिँ यदि ती स्वास्थ्य संस्थामा जाँदा कसैलाई केही समस्या परेको छ भने गुनासो सम्बोधन गर्नको लागि क्युआर सिस्टम चाहिँ तयार भएको अवस्था छ र त्यो क्युआर सिस्टममा उहाँले क्युआर आफ्नो मोबाइलको क्यामेरा मात्रै खोलेर त्यो क्युआरलाई चाहिँ फोटो खिचेर, फोटो खिच्दाखेरि त्यहाँ चाहिँ तीन तरिकाले चाहिँ आफ्ना समस्या यदि सम्बोधन भएनन् भने त्यसलाई सम्बोधन गर्न सक्ने अवस्था रहन्छ। एउटा चाहिँ लेख्न जान्ने मान्छेले लेख्नुहुन्छ, भिडियो लेख्न नसक्ने मान्छेले चाहिँ भिडियोबाट बोलेर अडियो या भिडियो रेकर्ड गरेर पठाउन सक्नेछ। त्यो चाहिँ हामीले चाहिँ मन्त्रालयबाट चाहिँ हेर्न सक्छौँ र सम्बन्धित कार्यालयले हेर्छ र त्यो गुनासोको सम्बोधन हुन्छ। त्यसैको एउटा स्वरूप भक्तपुर अस्पतालको असारको 17 गते वार्षिक उत्सव मनाउनु पर्ने थियो। त्यसको दिनमा त्यहाँ रिपोर्ट चाहिँ क्युआरमा ब्लडको रिपोर्ट चाहिँ क्युआर चाहिँ आएको छ। त्यो क्युआर भइसकेपछि हजुरहरूले त्यो क्युआर स्क्यान गरेर घरै बसेर रिपोर्ट हेर्न सकिने, त्यो रिपोर्ट लिने अस्पताल आउन नपर्ने र त्यो क्युआर रिपोर्ट गरेर कहीँ हुनुहुन्छ भने प्रिन्ट गरेर सम्बन्धित डाक्टरलाई देखाउन सक्ने अवस्था छ र डाक्टरहरूले पनि त्यहाँ गइरहनु नपर्ने, आफ्नो क्यामेरामा स्क्यान गरेर हेर्न सक्ने। यही चिज 13वटै हस्पिटलमा हुन्छ। यो डिजिटलाइजेसनको कुरा भयो। स्वास्थ्य संस्था दर्ता नवीकरणको कुरा मैले गरिसकेँ। हामी कम्प्लिट डिजिटलाइजेसन गरिसकेको अवस्था छ। 5-7 वर्षदेखि प्राइभेट स्वास्थ्य संस्थाहरू दर्ता नभएर सञ्चालन भएका, नवीकरण नभएका छन्। त्यसलाई चाहिँ जिल्ला स्वास्थ्य कार्यालयदेखि लिएर निर्देशनालयदेखि लिएर स्वास्थ्य मन्त्रालयले त्यसलाई एउटा सिस्टममा लिएर जाँदैछ। हामीसँग अहिले भनिन्छ 1200 स्वास्थ्य संस्था छन् रे। अनि त्यसपछि सायद एउटा कार्यक्रममा बिहान पनि कसैले भने जस्तो लाग्छ, आधाभन्दा बढी तपाईँको सबै बेडहरू देखिन्छ नि, त्यो सबै प्राइभेटको छ अरे, सरकारीको छैन भनिन्छ। अब एक्चुअल्ली यो डाटा हामीले राखिसकेपछि के हो त रियल सिनेरियो, के हो त? हामी सरकारीमा कति बिरामी जान्छन्, प्राइभेटमा देखाएको बेड र युज गरेको बेडहरू कति छन् र सेवाको अवस्था कसरी छ, हामीले चाहिँ ती संस्थाहरूलाई लिएर कतिपय संस्थाहरू त दर्तै नगरिकन सञ्चालन गरेको अवस्था छ, त्यसमा नियमन भइसकेको। त्यस्तै तरिकाले GIOMS, अब कम्प्लिटली GIOMS भनेको यो गभर्मेन्ट इन्टिग्रेटेड अपरेटिङ सिस्टम हो। यसले चाहिँ हाम्रा फाइलहरू अड्के मन्त्रालयमा भन्छन् नि, अब यो पनि कम्प्लिट फाइल पनि हामीले कम्प्युटरबाट नै साइन गरेर टिप्पणी उठाएर पठाउनु पर्ने यो हाम्रा संस्थाहरूमा सुरु गरिसकेको अवस्था छ। त्यति फुल ब्लोन तरिकाले त भइसकेको छैन, तर चाहिँ हामीले सुरुवात गरेका छौँ। आगामी अब साउन 1 गतेदेखि म सबैजना स्वास्थ्यकर्मी साथीहरू यहाँ हुनुहुन्छ, कार्यालय प्रमुखहरू हुनुहुन्छ, साउन 1 गतेदेखि कम्प्लिट चाहिँ तपाईँहरूले कम्प्युटर माध्यमबाट गराउनु होला। यदि चाहिँ लजिस्टिकहरू पुग्यो जानकारी गराउनु होला। त्यस्तै तरिकाले टेलिमेडिसिनमा प्रादेशिक हस्पिटल मात्रै नभएर भक्तपुर हस्पिटल र हेटौडा हस्पिटलमा 24 घण्टा विशेषज्ञ डाक्टर राख्ने र ती अस्पतालहरूलाई स्थानीय निकायका आधारभूत अस्पतालहरूसँग टेलिमेडिसिनको माध्यमबाट जोड्ने र त्यहाँ केही कसैलाई छाती दुखेर हार्ट एट्याक भएर गयो भने त्यो बिरामीले त्यहाँ चाहिँ इसिजीहरू र ती सेवाहरू चाहिँ उपलब्ध हुन्छन्। त्यो इसिजी रिपोर्ट टेलिमेडिसिनबाट ठुला अस्पतालमा, बागमती प्रदेशका ठुला हस्पिटल भनेको हेटौडा र भक्तपुर हो, त्यहाँ चाहिँ डाक्टर साहबहरूलाई 24 घन्टा हामी राख्छौँ। उहाँले हेरेर एटलिस्ट प्रिन्ट मात्रै दिनुभयो भने पनि त्यो हार्ट एट्याक भएर मर्ने सम्भावना 60% कम हुन्छ। हो, त्यो अवस्थाले हामीले डेभलप गरेर जाँदै गरेको अवस्था छ। चौतारा भक्तपुर र हेटौडा हस्पिटलमा मानसिक रोग अहिले धेरै बढ्दै गइरहेको अवस्थामा मानसिक वार्डको स्थापना भएको अवस्था छ। 13वटै अवस्थामा अस्पतालमा मानसिक रोगको चाहिँ उपचार सुरु भएको, विशेषज्ञ डाक्टर भएको अवस्था छ। भक्तपुरबाट अल्जाइमर्सको लागि अल्जाइमर भएका बिरामीहरूको लागि निःशुल्क औषधि दिएको अवस्था छ। यो चाहिँ अब सामुदायिक स्तरसम्म पनि हामीले चाहिँ यसपटकको हाम्रो नीतिले समुदाय स्तरका अल्जाइमर्स रोग भएका बिरामीहरूलाई प्रादेशिक अस्पतालमा पुर्याउन सकियो भने त्यो सिस्टमले चाहिँ च्यानलाइज गरियो भने निःशुल्क औषधि पाउने अवस्था छ। 13वटै जिल्ला पूर्ण खोप सुनिश्चितता, आज पनि एउटा पूर्ण खोप सुनिश्चितता भयो भक्तपुरको पूर्ण खोप सुनिश्चितता 10वटा, आजसम्म 10वटा जिल्ला चाहिँ घोषणा भएको अवस्था छ र अब 30 गतेसम्म हामी 13वटै जिल्ला घोषणा गरेर प्रदेश चाहिँ पूर्ण खोपको चाहिँ घोषणा गर्ने चाहिँ तर्खरमा छौँ। त्यस्तै तरिकाले एकीकृत जनस्वास्थ्य प्रवद्र्वन स्वास्थ्य कार्यालयहरूले जनस्वास्थ्य यस कुरा जोडिएको छ। एउटा चाहिँ गाउँ गाउँमा भएको जनताहरूलाई सेवा दिनको लागि विशेषज्ञ सेवा प्रदान गरिएको छ। 6000 भन्दा बढी जनसङ्ख्या चाहिँ बिरामीहरूले सेवा पाएको र प्रत्येक जनस्वास्थ्य अभियानमा माननीय मन्त्रीज्यू गएको अवस्था छ, यहाँहरूलाई चाहिँ जाहेर नै छ। त्यस्तै तरिकाले विभिन्न सीमान्तकृत महिलाहरूलाई चाहिँ सुत्केरीहरूलाई 5000 रुपियाँ चाहिँ प्रदेश सरकारले चाहिँ प्रोत्साहन प्रदान गरिएको अवस्था छ र धेरै जसो अब अहिलेको नीतिमा एक स्थानीय तह एउटा अल्ट्रासाउन्ड प्रदेश सरकारले चाहिँ दिने चाहिँ जमर्को गरेको छ। त्यस्तै तरिकाले किशोर किशोर ह्युमन पेपिलोमा भाइरसको चाहिँ भ्याक्सिन लगाएको अवस्था छ। यसमा 2,56,470 जनाले खोप पाएको अवस्था छ। अब्स्टेटिक फिस्टुला भएर पिसाब चुहिने समस्याको उपचार भएको अवस्था छ प्रदेश सरकारबाट निःशुल्क रूपमा। त्यस्तै तरिका चितवन, धादिङ, भक्तपुर, त्रिशुलीमा डिजिटल मेमोग्राफी गर्नको लागि चाहिँ एक्सरे मेसिनहरू चाहिँ उपलब्ध भएको अवस्था छ। एक विद्यालय एक नर्सले 848वटा विद्यालयमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालय विद्यालय नर्सहरू पदपूर्ति गरेको अवस्था छ। त्यस्तै अस्पताल त वैकल्पिक चिकित्सामा न्यूनतम सेवा मापदण्ड त्यो अस्पतालमा भक्तपुर अस्पताल यहाँहरूलाई 3 वर्षदेखि प्रथम भएको अवस्था छ देशभरिमा। त्यो किसिमको चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्ड हरेक हस्पिटलमा 13वटै अस्पताल 13वटै आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा अहिले लागू गर्ने चाहिँ लागू भएको अवस्था छ र त्यो अनुसार पैरवी पनि भइरहेको छ। त्यस्तै 18वटा अस्पतालबाट क्यान्सरका 18वटा अस्पताल क्यान्सर हस्पिटलहरूबाट चाहिँ क्यान्सरको औषधि क्यान्सरको लागि 1 लाख सङ्घीय सरकार 50,000 प्रदेश सरकारले चाहिँ सेवा थप सुविधा दिएको अवस्था छ। यसपटकदेखि महिलाहरूको मुख पाठेघरको क्यान्सर भएको थप 50,000 गरेर 1 लाख उपलब्ध गराउने जमर्को भइरहेको छ। हेमोफिलिया भएका बिरामीहरू ब्लडको एक किसिमको क्यान्सर त होइन, एउटा फ्याक्टर कम भएको हुन्छ, त्यस्ता बिरामीहरूले 35 लाख बराबर हेमोफिलिक फ्याक्टर यसभन्दा अगाडि चाहिँ सङ्घीय हस्पिटलले दिन्थ्यो, प्रदेशको पैसा सङ्घीय हस्पिटल हस्तान्तरण हुन्थ्यो भने अब प्रदेशमा आएर प्रदेशको हस्पिटलहरूले वर्षभरि नै त्यसलाई चाहिँ फ्याक्टर उपलब्ध गराउने अवस्था छ। अहिले आयुर्वेद तथा वैकल्पिक 10वटा किसिमका निशुल्क आयुर्वेदिक औषधिहरू बागमती प्रदेश सरकारले चाहिँ उत्पादन गरेको अवस्था छ भने आगामी वर्षमा 21वटा चाहिँ औषधि चाहिँ उत्पादन गरेर निशुल्क चाहिँ वितरण गर्ने चाहिँ जमर्को छ। त्यस्तै तरिकाले आयुर्वेदमा पनि महिला स्त्री रोग, नाक कान घाँटी, जीआई के भन्छ ग्यास्ट्रोका चाहिँ आयुर्वेदमा पनि ती सेवाहरू चाहिँ उपलब्ध गर्न 13वटै हाम्रो आयुर्वेदिक कार्यालयहरूमा कन्सल्टेन्ट चाहिँ आयुर्वेद चिकित्सकहरूको चाहिँ व्यवस्था गरिएको छ। त्यस्तै मानसिक स्वास्थ्य प्रवद्र्वन, योग ध्यान शिविर, शिरोधारा कर्महरू, शिरोधारा पञ्चकर्म सेवालाई विस्तार गरिएको अवस्था छ। त्यस्तै तरिकाले नसर्ने रोग र मानसिक रोगको लागि प्रदेश स्तरमा र स्थानीय निकायमा उच्च स्तरीय समिति गठन भएको छ। त्यो समितिबाट पैरवी र बैठकहरूबाट आएका कुराहरूलाई चाहिँ मन्त्रालयले एड्रेस गरेर प्लानिङ गर्दैछ। यस्तै तरिकाले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश सरकारको गौरवको योजना, त्यसमा चाहिँ एमडी एमएसका विद्यार्थीहरू 8 जना विद्यार्थी आएको र यसपटकदेखि एमडी एमएस कक्षा सञ्चालन भएको छ। अब एमबिबिएसका कक्षाहरू सञ्चालन हुँदैछन्। एनेस्थेसिया टेक्निसियनहरूलाई त्यहाँ उत्पादन गरिएको अवस्था छ। र त्यस्तै तरिकाले महिला स्वयंसेविकाहरूलाई बिहान पनि मान्य मन्त्रीज्यूले भनिसक्नु भएको छ, 5,000 रुपियाँ र 1,000 चाहिँ सञ्चार गरेर 6,000 रुपियाँलाई उहाँहरूलाई सहयोग चाहिँ सम्मान उपलब्ध गराइएको छ। स्थानीय बासिन्दाहरूलाई, प्रदेशका स्थानीय बासिन्दाले ब्लड ब्याग निशुल्क रूपमा ब्लड ब्याग चाहिँ उपलब्ध गराइएको अवस्था छ। त्यस्तै तरिकाले स्वास्थ्य सामाजिक सेवा इकाइ मार्फत जुन जुन लक्षित वर्गलाई निशुल्क उपचार गरिएको छ, आश्रममा आश्रित व्यक्तित्वहरूलाई निशुल्क औषधि उपलब्ध गराइएको अवस्था छ। त्यस्तै तरिकाले सीमान्तकृत लोकमुख आश्रममा आश्रित व्यक्तित्वहरूलाई 10 करोड 25 लाख बराबरको स्वास्थ्य बिमा गरिदिएको अवस्था छ प्रदेश सरकारले। यसैमा सायद मान्य मन्त्रीज्यूले भन्नुहुन्छ, अबको दिनमा पत्रकारहरूलाई पनि चाहिँ ज्यूहरूलाई पनि एड्रेस गरिएको अवस्था छ। सर्भिलेन्सलाई विपदको लागि आरआरटी टिमहरू व्यवस्था गरिएको छ। सबै अस्पतालमा विपदमा ड्रिलको अभ्यास भएको छ। यो चाहिँ धेरै प्रदेशहरूमा छैन, हरेक हस्पिटलमा। र अहिले त यसपटक त हामीले इभन मन्त्रालयका हामी सम्पूर्ण कर्मचारीहरूलाई पनि ड्रिल अभ्यास र बेसिक लाइफ सपोर्ट हिँड्दा हिँड्दै बाटोमा हिँड्दा हिँड्दै हार्ट एट्याक भइहाल्यो भने नि कसरी बचाउने भनेर त्यसको अभ्यास पनि मन्त्रालय स्तरमा नि यसपटक गरिसकेको अवस्था छ। दुर्गम क्षेत्रमा चिकित्सकहरू परिचालन गरेर 5वटा अस्पताल रसुवा, त्यसपछि दोलखा, रामेछाप, सिन्धुली यस्ता अस्पतालहरूमा विशेषज्ञ चिकित्सकको टोली बनाएर पठाउने र त्यहाँ विशेषज्ञ सेवा उपलब्ध गर्नको लागि चाहिँ बजेटको विनियोजन गरिएको छ। त्यस्तै तरिकाले स्वास्थ्य आपूर्तितर्फ यो अलिकति महत्त्वपूर्ण छ। 22 करोड पहिला बजेट विनियोजन गरिएको छ। मान्य मन्त्रीज्यू गइसकेपछि स्थानीय प्रादेशिक हस्पिटलहरूमा धेरै उपकरणहरू नभएको र स्थानीय निकायको अवस्था पनि अझै भयावह देखेको कारणले मान्य मन्त्रीज्यूको पहलमा 8 करोड 9.5 करोड रुपियाँ थप गरेर औजार उपकरणहरू सबै प्रादेशिक हस्पिटलमा आवश्यकता अनुसार पुर्याइएको र साथै स्थानीय निकायहरूलाई पनि हस्तान्तरण गरेको अवस्था छ। निशुल्क औषधि 5 लाख बराबरको निशुल्क औषधि उपलब्ध गराइएको छ। आयुर्वेद औषधि लगभग 1 करोड बराबरको आयुर्वेदिक औषधिहरू उपलब्ध गराइएको, निशुल्क उपलब्ध गराइएको छ। एन्टी रेबिज भ्याक्सिन, रेबिजबाट अहिले धेरै समाचारहरू आइरहेका छन्। प्रदेश सरकारले पनि 40 लाख बराबरको एन्टी रेबिज भ्याक्सिन खरिद गरेर निशुल्क उपलब्ध गराइएको छ। 35 लाखको हेमोफिलिक फ्याक्टर भनिसके। सियाम मेसिनहरू 3वटा ठुला लगभग 1 करोड जति पर्ने सियाम मेसिन 3टा हस्पिटलहरूलाई उपलब्ध गराइएको छ। डायलाइसिस सबै प्रादेशिक हस्पिटलमा अब डायलाइसिस हुन्छ, एउटा दुईटा छोडा ती डायलाइसिस 16वटा मेसिनहरू अहिले उपलब्ध गराइएको छ। 4वटा चाहिँ 4D ultrasound भनेको कस्तो हो भने त्यो 4D ठ्याक्कै हेर्दाखेरि त्यो बच्चा पेटमा छ भने पनि अनुहार ठ्याक्क देखिन्छ। त्यस्तो टाइपको यसपटक 3वटा चाहिँ अस्पताललाई, भक्तपुरलाई, हजुरको हेटौडा र त्रिशुली हस्पिटल गराइएको छ। म्यामोग्राफी 3वटा हस्पिटल, इन्डोस्कोपी चाहिँ टोखा चण्डेश्वरी हस्पिटललाई उपलब्ध गराइएको छ। पोर्टेबल युएसए मान्य मन्त्रीज्यू आइसकेपछि जनस्वास्थ्य अभियान भएका हरेक चाहिँ स्थानीय निकायमा चाहिँ हस्तान्तरण गरेको अवस्था छ। आयुर्वेद उत्पादनमा हामीलाई लाग्छ नेपालका औषधिहरू चाहिँ त्यति क्वालिटी हुँदैन भन्ने, हाम्रो प्रदेश सरकारले आपूर्ति व्यवस्थापन केन्द्रमा त्यसको क्वालिटी चेक गर्ने चाहिँ ल्याबको चाहिँ स्थापना भएको छ र हाम्रा औषधिहरू चाहिँ हरेक चाहिँ ल्याबमा टेस्ट भएपछि मात्रै ती औषधिहरू चाहिँ स्वास्थ्य संस्थामा पठाउँछौँ। हरेक टेन्डर भएर आपूर्तिमा आउँदा ल्याब टेस्ट हुन्छ, क्वालिटी पास गरेन भने त्यो जाँदैन। हुन अनि सरकारी औषधिले सन्चो भएन भन्ने चाहिँ गुनासो छ, तर त्यो ल्याबबाट टेस्ट नभइकन ती औषधिहरू बागमती प्रदेशमा गएको अवस्था छैन। त्यस्तै स्थानीय निकायहरूलाई एक्सरे मेसिन, इसिजी मेसिन उपलब्ध गराइएको छ। जनस्वास्थ्य प्रयोगशालामा 6 करोड 2 लाख रुपियाँ बराबरको चाहिँ बजेट विनियोजन भएको छ। 93% चाहिँ त्यसको प्रगति विवरण देखिएको छ र त्यसबाट जुन हाम्रो बागमती प्रदेशको मात्रै प्रदेश प्रयोगशाला छ जहाँ चाहिँ अन्तभन्दा 35% मात्रै, लाइक अन्त 100 रुपियाँमा कुनै टेस्ट हुन्छ भने हाम्रो बागमती प्रदेश सरकारको प्रयोगशालामा यो बागमती जनस्वास्थ्य प्रयोगशाला अहिले चितवन र काभ्रेमा छ। हामी अब भक्तपुरमा पनि हामी स्थापना गर्ने चाहिँ जमर्को छौँ, माननीय मन्त्रीले भन्नुहोला। र त्यसमा 100 रुपियाँको टेस्ट जम्मा 35 रुपियाँमा हुन्छ र त्यो 35 रुपियाँ चाहिँ राजस्वमा सङ्कलन हुन्छ र यसपटक 1 करोड 50 लाख रुपियाँ राजस्व त्यसबाट सङ्कलन भएको अवस्था छ। त्यस्तै स्वास्थ्य संस्थाको प्रयोगशाला 5वटा प्रादेशिक हस्पिटल र माइक्रोबायोलोजी ल्याब चाहिँ 1 करोडभन्दा बढीको चाहिँ खर्च लाग्छ, त्यो स्थापना भएको अवस्था छ। र तालिमहरू दिएको अनि अनुगमन गरे र हाम्रो प्रदेशका प्रयोगशालाहरूमा पनि एउटा चाहिँ क्वालिटी कन्ट्रोलबाट पास भएका अवस्था छ। त्यस्तै तरिकाले निर्देशनालयले एमएसएस र क्लिनिकल अडिट भनिन्छ नि, एमएसएसमा 80% पायो, 90 पाएको छ, खै त त्यहाँ सेवै छैन भनेर भन्नुहुन्छ। अबदेखि यसपटकको हाम्रो नीति तथा कार्यक्रममा के राखेको छौँ भने 98% लिएर आएको अस्पतालमा त्यो पर्सेन्टेज एमएसएस भनेको छ रेडिनेस हो। त्यो अस्पतालमा तपाईँ जाँदा तपाईँले सेवा दिने लायकको अस्पताल छ कि छैन भन्ने हो। भनेपछि अब त्यो सेवा लिने अवस्थामा त पुगे। बागमती प्रदेशका सेकेन्डरी लेभलको पनि फर्स्ट छ र सेकेन्डरी बीमा भक्तपुर अस्पताल फर्स्ट छ। अब चाहिँ त्यो अनुसारको सेवा दिएको छ कि छैन भन्ने क्लिनिकल अडिट पनि हामीले सुरु गरेको अवस्था छ। त्यस्तै तरिकाले सिकल सेल एनिमियाको स्क्रिनिङ भएको र त्यसको लागि उपचारको सरकारले यसपटकदेखि सुरुवात गरेको अवस्था छ। त्यस्तै तालिम केन्द्रमा लगभग 918 जना स्वास्थ्यकर्मीहरूलाई तालिम दिएको अवस्था छ यसपटक। त्यसमा चाहिँ पाठेघरको मुखको क्यान्सर पहिचान गर्ने, सुरक्षित मातृत्वको लागि चाहिँ सुरक्षित डेलिभरी गराउने तालिम, एसबिए, अपरेसन थिएटरको तालिम र मानसिक रोगका बिरामीहरूलाई स्थानीय निकायका चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरूलाई चाहिँ लेख्ने योभन्दा अगाडि त्यो अधिकार थिएन, मानसिक रोगको डाक्टरले मात्रै लेख्न पाउँथ्यो। अब यो तालिम लिएका डाक्टरहरू त्यसमा लगभग 41 जना स्वास्थ्यकर्मीहरू चाहिँ तालिम लिनुभएको छ, उहाँले मानसिक औषधि प्रिस्क्राइब गर्न सक्नुहुन्छ। यसरी 918 जना। आयुर्वेद हाम्रो आयुर्वेद औषधि उत्पादन केन्द्र छ, त्यहाँ 10 प्रकारको, अब 21 प्रकारको औषधि उत्पादन हुँदैछ। त्यस्तै सबै प्रादेशिक हस्पिटलहरू यसपटक मान्य मन्त्रीज्यूको पद बहालीपछि स्तर उन्नति भइगएको अवस्था छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गरिहालेँ, त्यहाँ चाहिँ 8वटा विधामा चाहिँ एमडी सुरु भएको अवस्था छ। त्यस्तै गरी हेटौडा अस्पतालमा मुटु रोगको उपचार सुरु भएको अवस्था छ। इलेक्ट्रोनिक मेडिकल रेकर्डको लागि सामान पठाएको अवस्था छ। भक्तपुर अस्पतालमा इएमआरको लागि कम्प्लिट तयारी अवस्थामा रहेको अवस्था छ। मानसिक वार्ड बर्थिङ सेन्टर चाहिँ स्थापना भएको अवस्था छ। टेलिमेडिसिन रूपले विकास भएको छ। डिपिआर भक्तपुर अस्पतालको डिपिआर तयार भएको अवस्था छ।
त्रिशुली हस्पिटलमा डायलाइसिस AMR का जनस्वास्थ्य व्यवस्थापन गरिएको छ। टोखा, चण्डेश्वरी, रसुवा अस्पताल, रसुवाको 25 बेडको रसुवा अस्पतालदेखि 300 बेडका भक्तपुर र चाहिँ हेटौडा अस्पतालमा सेवा विस्तार गरिएको अवस्था छ। त्यस्तै तरिकाले विशिष्टीकृत सेवाहरू नाक कान घाँटीमा छाला यौन रोग जलनको उपचार पनि बागमती प्रदेशका अस्पतालहरूबाट सुरु भएको अवस्था छ। 5वटा प्राविधिक अस्पतालमा यसपटकदेखि नर्सिङको प्रमाणपत्र तह अध्ययनको चाहिँ अध्ययन अब आउने वर्षमा साउनपछि अध्ययन अध्यापन सुरु हुनेछ। त्यस्तै तरिकाले आयुर्वेदमा पनि अब 13वटा हस्पिटल त भए, आयुर्वेदमा पनि इन्डोर चाहिँ आयुर्वेदिक अस्पतालबाट पनि बिरामी भर्ना गरेर उपचार सुरु भएको छ, नुवाकोटको अस्पताल र चितवनको अस्पताल। र अब भोलिदेखि सायद भोलि उद्घाटन छ, भोलिपछि हामीले मकवानपुरमा पनि आयुर्वेदमा नै बिरामी भर्ना गरेर उपचारको पद्धति सुरु गर्दैछौँ। त्यस्तै तरिकाले जनस्वास्थ्यका अब त्यो प्रिभेन्टिभ कार्यक्रमहरू हेर्ने हो भने अब अस्पतालहरूले उपचार गर्छन्, जनस्वास्थ्य कार्यालय र आयुर्वेदिक कार्यालयहरूले स्वास्थ्य प्रवद्र्वन गर्नको लागि रोग लाग्न नदिनको लागि कार्यक्रमहरू सञ्चालन गर्दैछन्। त्यसमध्येमा योग, ध्यान, प्राणायाम देखि लिएर जस्तै कुनै रोग एउटा चाहिँ ब्लड प्रेसरको रोग सुरु हुनको लागि जस्तै 35 वर्ष अलमोस्ट, अब अहिले त सिनारी स्टडिजहरूले धेरै कम उमेरमा नै भएको देखिएको छ। अब मैले हिजो नै एउटा चाहिँ स्टडी हेरेको थिएँ, 8 वर्षको बच्चालाई हार्ट एट्याक भयो भनेर। त्यो चाहिँ एकदम रेयर कन्डिसनहरू हुन्। अब नर्मल्ली भन्ने नि 35 वर्षको उमेरमा ब्लड प्रेसर सुरु हुन्छ भने उसको 10 वर्षदेखि उसलाई प्रिभेन्टिभ कुराहरू चाहिँ उसले नुन खाने कुराहरू, एक्सर्साइज गर्ने कुराहरू, लाइफस्टाइल मोडिफिकेसन कुरा सुरु गर्नुपर्छ। ती कार्यक्रमहरू हाम्रा जनस्वास्थ्य कार्यालयहरू र आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरूबाट सुरु हुँदैछन्। अब यसपटकको अब 82-83 का यी अहिले हामीले गरिरहेका कार्यहरू भयो भने 82-83 मा हामीले चाहिँ गर्ने कार्यहरूको विवरण म सर्टकटमा भन्छु। तथ्यमा आधारित भएर, तथ्यमा आधारित भनेको शब्द किन राखिएको भने यो स्टडीसँग रिसर्चसँग बेस भएर तथ्यमा मान्नुहोस्, कुनै पनि अस्पतालमा हेटौडा अस्पतालमा दिनमा 1500 बिरामी आउँछन् भने त्यो 1500 बिरामीको रेसियो अनुसार चाहिँ अस्पतालको ह्युमन रिसोर्स र इन्फ्रास्ट्रक्चर तिनटै कुरालाई चाहिँ सँगसँगै लिएर जानुपर्ने हुन्छ। अहिले सुनिएको छ 396 कतिवटा चाहिँ अस्पताल बने, ह्युमन रिसोर्स छैन। त्यस कारणले गर्दा कुनै पनि पूर्वाधार बनाउँदा पहिला त्यहाँ ह्युमन रिसोर्स र औजार उपकरणको व्यवस्थापन गरिसकेपछि मात्रै त्यसको व्यवस्थापन गर्ने भन्ने कुरालाई यसपटक हामीले चाहिँ मनन गरेर कार्यक्रम अगाडि बढाएका छौँ। जनघनत्व बिरामीको चार संस्थाको प्रकृति अनुसार चाहिँ सेवा विस्तार गर्ने र प्रादेशिक हस्पिटलहरूबाट यो इनभिट्रो फर्टिलाइजेसनको लागि इन्फर्टिलिटीको उपचार पनि यसपटकदेखि हामी सुरु गर्दैछौँ। त्यस्तै तरिकाले ज्यान जोखिममा रहेका महिला 3 जना महिलाहरूको हवाई उद्धार गरिएको छ गत वर्ष भने, अब वर्ष पनि त्यो कार्यक्रमलाई निरन्तरता दिनेछ। त्यस्तै तरिकाले 21 प्रकारका औषधिहरू उपलब्ध गराउने उत्पादन गर्ने चाहिँ यसपटकको हाम्रो प्लान छ। त्यस्तै तरिकाले हेर्दा क्यान्सरका रोगीहरूलाई मैले अघि नै भने 50,000 थप, नसर्ने रोगको लागि मेरो जिम्मेवारी, यसपटक नसर रोकथाम नियन्त्रणका लागि मेरो स्वास्थ्य मेरो जिम्मेवारी 1 घन्टा मेरो लागि भन्ने नारा चाहिँ यसपटक बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय एउटा नारा छ। यसमा चाहिँ हामीहरू सम्पूर्ण स्वास्थ्यकर्मीहरूको दिलो ज्यान लगाएर हामीले काम गर्नेछौँ। यसको लागि अलिकति पैरवी गरिदिनु हुन यहाँहरूलाई मैले अनुरोध गरेको अवस्था छ। त्यस्तै तरिकाले एक जिल्ला एक स्वस्थ सहर, अहिले धुलीखेल सिटीलाई, धुलीखेललाई एसियाकै दोस्रो हेल्दी सिटी भनेर गरिएको छ भने अब यसपटक हामीले चाहिँ एक जिल्ला एउटा हेल्दी सिटी गराउने, एउटा जिल्लामा एउटा नमुना स्वास्थ्य केन्द्र चाहिँ हामीले स्थापना गर्ने, त्यसको लागि चाहिँ दात्री संस्थाहरू WHO लगायत सबैको सहयोग लिएर त्यो स्ट्यान्डर्डाइज गर्ने, फेरि WHOले स्ट्यान्डर्डाइज गर्ने, त्यसरी प्लान गरेका छौँ। त्यस्तै निरन्तर रूपमा विभिन्न लक्षित वर्ग सेवालाई कन्टिन्युस गर्ने र यसपटकदेखि श्रमजीवी पत्रकारहरूलाई पनि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्ने, योग ध्यान प्राणायामलाई विकास गर्ने। अहिलेसम्म सुनिएको योग ध्यान प्राणायाम छ, टोल टोलमा योगाहरू गरिएको छ, तर त्यो योगा गराउने व्यक्ति प्रमाणित हो कि होइन, कुनै सर्टिफाइड हो कि होइन, कसले हेरेछ? अब यसपटकदेखि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले एटलिस्ट एउटा योग ध्यान प्राणायामको लागि पनि परिषद, योग ध्यानको लागि परिषद एउटा समिति गठन गरेर समितिले चाहिँ त्यसलाई नियमन गर्ने चाहिँ प्लान गरिएको छ र सो अनुसार नियमन हुनेछ। त्यस्तै तरिकाले सरकारी निजी संस्थाहरूबाट साझेदारीकोमा PPP मोडेलमा प्राइभेट पब्लिक पार्टनरसिपमा ड्रग र टक्सिक भनेको औषधि खाएको ओभरडोजको चेक गर्ने, पोइजनिङ केस धेरै औषधि भएको छ भने शरीरमा औषधिको मात्रा कति छ त्यसको एउटा केन्द्र स्थापना गर्ने र औषधि उत्पादन प्रदेशमा एलोपेथिक औषधि उत्पादनको लागि पनि प्राइभेट संस्थाहरूलाई गर्ने उनीहरूलाई इन्भल्भ गरेर ती व्यवस्था संस्थाहरू स्थापना गर्ने व्यवस्था गरिएको छ। रोबोटिक सर्जरी, एउटा रोबोटिक सर्जरी गर्दाखेरि मिनिमम 5 देखि 7 लाख लाग्छ। अहिले देशभरि मात्रै रोबोटिक सर्जरी छ, त्यो BNB हस्पिटलमा सायद हजुरहरूलाई न्युज होला 7-8 लाख रुपियाँ लाग्छ। अब प्रादेशिक हस्पिटलमा रोबोटिक सर्जरी स्टार्ट गर्ने, त्यसको लागि सम्भवतः ती ट्रेन डाक्टर भक्तपुर हस्पिटलमा भएको कारणले गर्दाखेरि र भक्तपुर हस्पिटललाई प्रादेशिक सरकारले 10-15 करोड रुपियाँ चाहिँ दिन नसकेको कारणले प्राइभेट पब्लिक चाहिँ पार्टनरसिपमा त्यो सेवा सुरु गर्ने चाहिँ प्लान गरिएको छ। आइबिबी सेवा अस्पताल सुधार योजना गरेर अब हामीले यस वर्ष 5वटा अस्पताल सुधार गर्दै भक्तपुर र हेटौडा जस्तो हस्पिटल बनाउने हो भने त्यसरी योजना तयार गरेर कार्यक्रम अगाडि बढाइएको अवस्था छ। मैले धेरै जसो कुराहरूलाई सर्टमा भन्ने प्रयास गरेँ, सायद कारणले चाहिँ अलि अप्ठ्यारो भयो महसुस भइरहेको जस्तो मलाई नै महसुस भएको छ। ध्यान दिएर सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण पत्रकारज्यूहरू, माननीय मन्त्रीज्यू, महाशाखा प्रमुखज्यूहरू सबैलाई धन्यवाद व्यक्त गर्दै मेरो प्रेजेन्टेसन यहीँ अन्त भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यू। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षमा गरेका काम र आगामी आर्थिक वर्षको जो सोचहरू छ, जो कार्यक्रमहरू छ, त्यसलाई चाहिँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूको अगाडि श्रीमान सचिवज्यूले प्रश्न पार्नु भएको छ। हजुरहरू मार्फत यो सन्देश जो बागमती प्रदेश सरकारले स्वास्थ्य सेवा प्रवाहमा बागमती प्रदेशमा जो लान खोजेको छ त्यो चाहिँ हजुरहरू मार्फत विभिन्न खालका मिडिया मार्फत आम समुदायले थाहा पाउनुहुनेछ। उहाँहरूले त्यो सेवालाई अधिकतम सदुपयोग गर्नुहुनेछ र निरोगी हुनुहुनेछ, उपचार सहज उहाँको हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हजुरहरूले प्रस्तुतिमा पनि देख्नु भएको छ कि बजेटमा बढोत्तरी गर्ने कुराहरूदेखि लिएर जो हामीमा एउटा समस्याको रूपमा रहिआएको खर्च छुट्याएको बजेट र खर्च नहुने परम्परा पनि केही अहिले हाम्रो थोरै भए पनि प्रगति गर्न सकेका छौँ माननीय मन्त्री सचिव श्रीमान सचिवज्यूको लिडरसिपमा। यो कुराहरूले चाहिँ अझै बागमती प्रदेशको स्वास्थ्य सेवामा अझ सहजता हुने, यसले जनताले बिस्तारै सङ्घीयताको समेत महसुस गर्ने, सङ्घीयताको फाइदा समेत महसुस गर्ने खालको प्रस्तुति श्रीमान सचिवज्यूले गर्नुभएको छ। अब
राम्रो प्रस्तुत गरेर जानुभएको छ। मेरो धेरै छैन, एक दुईवटा मात्र प्रश्न छ। यो आयुर्वेदिक सम्बन्धीको 10वटा औषधि वितरण गरिएको छ भन्नुभएको छ, यो के के हो कर्म सहयोग पनि भनिदिनु होला एउटा। अर्को बजेटकै सन्दर्भमा धेरै आयो, अब म पछि भएर नसुनेको होला, मिडियाकर्मीको लागि कति छुट्याउनु भएको छ बजेट, यो पनि भनिदिनु होला। धन्यवाद।
सङ्घीयतामा गएको चाहिँ झन्डै एक दशक हुन लाग्यो, त्यसै पछाडि सङ्घीय संरचनामा गएको छ। हाम्रो प्रदेश संरचना बनिसकेपछि का हाम्रा एनडिएचएसका सुधारहरू, सूचकाङ्कहरू, यो सूचकाङ्कहरूमा हामीले कति परिवर्तन गर्न सक्यौँ भन्ने कुरा हामीले कतिको हेक्का राखेर काम गरेका छौँ कि छैनौँ भन्ने एउटा। र अब बागमती प्रदेशमा सङ्घीयता अगाडिको स्वास्थ्यको अवस्था र सङ्घीयता आइसके पछाडिको यो हामीले कति उपलब्धि गऱ्यौँ, कति सेवा प्रवाह र गुणस्तरीय सेवामा चाहिँ हामीले कति परिवर्तन गर्न सक्यौँ भन्ने कुरा यो विषय अलिकति प्रश्न पारिदिनु हुनको लागि म एउटा अनुरोध गर्दछु। र अर्को।
अरू कोही साथीहरूको केही श्रीमान सचिवज्यू माननीय मन्त्रीज्यूसँग केही अन्तर्क्रिया गर्नुपर्ने केही विषय छ भने?
छ। म यहाँहरूलाई के बताउँछु भने बागमती प्रदेश सरकारले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट जम्मा 23 थरी औषधि निःशुल्क रूपमा वितरण गर्ने भनेर चाहिँ हामीले निर्णय गरे अनुसार हामीले दिइरहेका छौँ। त्यही क्रममा हामीले 13वटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय 13 ठाउँबाट यो उपलब्ध गराइरहेका छौँ। यसको अतिरिक्त अहिले हामीले गएको वर्ष 10 थरी आइटम चाहिँ हामीले नै उत्पादन आयुर्वेद औषधि उत्पादन केन्द्र रत्ननगर बकुलरबाट उत्पादन गरेका छौँ र बाँकी यो वर्ष हामी 11 थरी गरेर जम्मा 21 थरी चाहिँ हामी उत्पादन गर्दैछौँ। ती 10 थरीका म नाम अलिकति यहाँहरूलाई म पढेर सुनाउँछु, जस्तो अविपत्तिकर चूर्ण, त्रिफला चूर्ण, हिङ्वाष्टक चूर्ण, अश्वगन्धा चूर्ण, बिलुवादी चूर्ण, सेतोपलादी चूर्ण, दशमूलादी चूर्ण लगायत हाम्रा चूर्ण औषधिहरू छन् भने अब बाँकी हामी तेल लगायतका 11 थरीको औषधि उत्पादन गर्दै गर्छौँ र 2वटा लाखको लागि चाहिँ अलिकति हामीलाई पूर्वाधारको कारणले हामी नभए 23 थरी उत्पादन गर्न सक्थ्यौँ, तर अहिले चाहिँ हामी दुईटा चाहिँ गर्न नसक्ने अवस्थामा छौँ। मैले यति नै राखेँ, धन्यवाद।
प्रश्नको लागि यहाँहरूलाई हार्दिक धन्यवाद। आयुर्वेद औषधिको नाम भन्नुभयो। हामी स्वास्थ्य मन्त्रालयमा आफ्नो आफ्नो किसिमको विशेषज्ञता छ। त्यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको चिकित्सा विधामा विशेषज्ञ डाक्टर साहब डाक्टर खगेश्वर गेलालले भनिसक्नुभयो। त्यसमा दुईवटा औषधिको नाम छुटेको थियो, महासुदर्शन भन्ने त्यो औषधि पनि उपलब्ध भएको अवस्था छ। दोस्रो प्रश्न थियो स्वास्थ्य मिडियाकर्मीको लागि कति बजेट छुट्याउनु भएको छ भन्ने। अब बजेट भनेर ठ्याक्कै यति बजेट त छैन, तर यसपटक चाहिँ हामीहरूले स्वास्थ्य बिमाको लागि जसरी अहिले हामीहरूले विभिन्न आश्रमहरूमा आश्रित व्यक्तिहरूलाई 5 जनाको ग्रुप बनाएर स्वास्थ्य बिमा गरेर 1 लाखसम्मको चाहिँ सेवा उपलब्ध हुन्छ। त्यस्तै तरिकाले यसपटक हामीले स्वास्थ्य बिमाको लागि 11 करोड रुपियाँ चाहिँ मा थप गरेर लगभग 13 करोड रुपियाँ सबै टार्गेटेड ग्रुप भन्नाले नेपालीमा के भन्छ, लक्षित वर्गहरूलाई छुट्याएको छ। त्यसै मध्येमा पत्रकारज्यूहरू छुट्याएको अवस्था प्रदेश सरकारले। त्यसपछि हाम्रा प्रादेशिक हस्पिटलहरूबाट विशेष समारोहको बेलामा पत्रकारज्यूहरूको स्वास्थ्य परीक्षण गर्ने चाहिँ कार्यक्रमहरू छन्। गत वर्ष पनि भएका थिए, यस वर्ष पनि हामीले ती कार्यक्रमहरूलाई निरन्तरता दिँदैछौँ। र गत वर्ष भक्तपुर अस्पतालको वार्षिक उत्सवको समयमा निःशुल्क स्वास्थ्य परीक्षण गरिएको थियो र अब पनि वार्षिक उत्सव मनाउँदाखेरि चाहिँ त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिनेछौँ। दोस्रो प्रश्न थियो, प्रश्नकर्ता पत्रकारज्यूलाई हार्दिक धन्यवाद। एक दशक भयो सङ्घीयताको, स्वास्थ्यमा के फरक पर्यो भन्नुभयो होइन। वास्तवमा म चाहिँ यस्तो जेनेरेसनको परेछु कि मैले त्यो दुइटै व्यवस्था चाहिँ देख्ने अवस्थामा चाहिँ देख्ने मौका पाएँ। सङ्घीयता आउनुभन्दा अगाडि सन् 2013मा मैले मास्टर्स गाइनेकोलोजीमा मास्टर्स गरेर गोल्ड मेडलिस्ट पनि थिएँ म त्यति बेला। मलाई मेरो पोस्टिङ सिराहाको मिर्चैया पिएससीमा भएको थियो। त्यो मिर्चैया पिएससीमा म जाँदाखेरि मास्टर्स गरेको व्यक्ति त्यहाँ चाहिँ खास गरी मास्टर्स गरेका त डक्टरहरू जान्थेनन् होइन। म त्यहाँ पुगेँ अनि मलाई काम गर्ने एकदम हुटुटी, 3 बेड थियो। म चाहिँ त्यहाँ साह्रै धेरै जसो पेसेन्टहरूले चाहिँ यो अक्सिजन पनि एउटा सिम्पल अक्सिजन दिएर सन्चो हुने र त्यो अक्सिजन लिइरहँदाखेरि मोनिटर चाहिँ भन्ने हुन्छ कि एउटा मुटुको जाँच गर्ने र अक्सिजनको लेभल देखाउने मोनिटर चाहिँ राख्न मन लाग्यो होइन। म चाहिँ सिराहाबाट नाइट बस चढेर स्वास्थ्य आपूर्ति केन्द्र काठमाडौँमा आएँ। त्यति बेला त केन्द्रीय सरकार थियो। त्यहाँ चाहिँ डाक्टर भीम आचार्य भन्ने चाहिँ केन्द्रको निर्देशकज्यू हुनुहुन्थ्यो। मैले उहाँलाई दुईवटा कुरा राखेँ। म गाइनेमा अहिले एमडी गरेको डक्टर हो, म मेरो पोस्टिङ भएछ, म जति दिन पर्छु त्यो संस्थालाई मैले चाहिँ सुधार गर्छु। मलाई चाहिँ यो दुईटा मलाई साह्रै मन छोयो। त्यहाँ एकजना व्यक्ति चाहिँ बित्नु पनि भयो। मलाई चाहिँ त्यो दुईटा चाहिँ औजार उपकरण चाहिँ मलाई उपलब्ध गराइदिनुहोस् न, अक्सिजन कन्सन्ट्रेटर र मोनिटर भन्दाखेरि। फेरि गएँ, 2-3 दिन घर पनि बसेँ, त्यही कारणले गएँ होइन, मेरो बच्चा नि सानो थियो। तेस्रो दिन म जाँदाखेरि निर्देशकज्यूले भन्नुभयो कि डाक्टर साहब म चाहिँ आज यस्तो अवस्थामा छु कि तपाईँ एउटा एमडी गरेको गोल्ड मेडलिस्ट डाक्टरले पिएससीमा गएर सेवा दिन्छु भन्दाखेरि मैले तपाईँलाई दुईटा उपकरण उपलब्ध गराउन सकिनँ, म आफैलाई चाहिँ दुःख लागेको छ, डाक्टर साहब फलो गर्दै गर्नुहोला भन्नुभयो। म फर्केँ। सम्भवतः त्यो हस्पिटल अहिले त्यति बेलाको कारणले अहिले 25 बेडको चाहिँ अस्पताल सञ्चालन छ, आमा सुरक्षा कार्यक्रम पनि छ र ती सेवाहरू त्यसरी गरिएको थियो। हजारौँ छन्, मैले यसमा बोल्न पर्यो भने 2 घन्टा पनि बोल्न सक्छु। र भक्तपुरै हस्पिटल हेरौँ न त, अरू अन्तको उदाहरण नदिउँ। 2076 सालमा भक्तपुर अस्पतालमा छिर्दाखेरि भक्तपुर अस्पताल एउटा रिफर सेन्टर थियो भने आज भक्तपुर अस्पताल प्रदेशको मात्र नभएर देशको एमएसएसको सेकेन्डरी एमा, ताकि त्यही स्ट्यान्डर्डले वीर हस्पिटल पनि दाँजिने हो, त्यसमा 97%, 96% लिएर आएको छ भने यो नै सङ्घीयताको ब्युटी हो। र यस्तै हजारौँ उदाहरणहरू छन्। हरेक हस्पिटलमा अहिले 13वटा हस्पिटलमा जाउँ थाहा हुन्छ। यति यो प्रश्नको लागि मलाई पनि भन्न म इच्छा लागेको थियो, समय दिनु त क्वेसन सोधिदिनु भएकोमा धन्यवाद। र अर्को क्वेसन चाहिँ एनडिएचएसका धेरै चिजहरू छन्। अब बिहानकै सिनारीयोसँग अलिकति जोडौँ। बाल मृत्युदर बिहान नै हामीले घोषणा गऱ्यौँ, पूर्ण खोप होइन, यसैलाई नै हेरौँ। एनडिएचएसका धेरै इन्डिकेटरहरू छन्, अहिले माथि पुगेको अवस्था छ। जुन बेला चाहिँ सङ्घीयता थिएन त्यति बेला 1 लाखमा 539 जना आमाहरूको मेटर्नल डेथ हुन्थ्यो। आज 170को हाराहारीमा पुगेको अवस्था छ, त्यो पनि 1 लाखमा, 1 लाखमा 151 भनौँ न, अहिले 151मा पुगेको अवस्था 1 लाखमा, त्यति बेला चाहिँ 1000मा काउन्ट हुन्छ। भनिसकेपछि यो नै सङ्घीयताको ब्युटी हो र प्रदेशको चाहिँ अस्तित्व यसले चाहिँ बुझाउँछ। त्यसपछि अर्को क्वेसन थियो मदन भण्डारी विज्ञान प्रतिष्ठान, यो पनि यो क्वेसनको लागि पनि यहाँलाई मैले धन्यवाद दिएँ। एक किसिमले मोडालिटीको कुरा गर्दाखेरि जसरी स्वास्थ्य मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ ऐन आएको छ, प्रदेश सरकारले ऐन पास गरेको छ, त्यो ऐन अनुसार हेटौडा हस्पिटल चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहने भन्ने छ। सोही अनुसार देशका धेरैजसो प्रतिष्ठानहरू छन्, सोही अनुसार त्यही मोडालिटीमा अहिले ऐन फेरि संशोधन भएको छ र कतिपय चाहिँ बेमेलहरूलाई चाहिँ मेल अहिलेको संशोधनमा मेल गरिएको छ। त्यो कारणले गर्दाखेरि सायद समस्या चाहिँ नआउला। सरकारी र स्वास्थ्य मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्देशक रहने भन्ने जुन छ त्यो प्राज्ञिकबाट नभएर सरकारी चाहिँ क्षेत्रबाट जाने हुनाले गर्दाखेरि त्यो समस्या चाहिँ हल हुन्छ जस्तो लाग्छ। त्यसपछि यति नै होला होइन, यति नै ल।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन सरलाई। आजको यस बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको अन्तर्क्रिया पत्रकारसँग अन्तर्क्रिया कार्यक्रमका मा उपस्थित जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख ईश्वर थापाज्यू, मन्त्रालयका श्रीमान सचिव डाक्टर सुमित्रा गौतमज्यू, त्यसैगरी मन्त्रालयका निर्देशालयका निर्देशकज्यू, आपूर्ति महाशाखाका निर्देशकज्यू, त्यसैगरी तालिम केन्द्रका निर्देशकज्यू, त्यसैगरी जनस्वास्थ्य प्रयोगशालाका निर्देशकज्यू, महाशाखाका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। यो वर्षको मन्त्रालयले गरेका कार्य विवरण र प्रगतिको बारेमा श्रीमान सचिवज्यूबाट भर्खरै जानकारी प्राप्त भएको छ, यहाँले त्यो अवगत गराउनु भएको छ र यो अवगत गराइराख्दाखेरि म 2081 साल श्रावण 9 गते बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने ठाउँमा पुगेँ र त्यो सम्हाली राख्दाखेरि मलाई मन्त्रालयका श्रीमान सचिवज्यूदेखि लिएर चाहिने निर्देशालयका निर्देशक लगायत चाहिने हाम्रो निर्देशालय आपूर्ति महाशाखा र निर्देशकज्यूहरू र महाशाखाका प्रमुखज्यूहरू र सम्बन्धित जो जो चाहिने जहाँ जहाँ जिम्मेवारी वहन गरेर बस्नु भएको छ कर्मचारी, राष्ट्र सेवा कर्मचारी मित्रबाट मलाई एकदमै सहयोग र साथ रह्यो र उहाँहरूको सहयोग र साथले गर्दाखेरि म एउटा जनप्रतिनिधि र स्वास्थ्य क्षेत्रमा अलिकति जो पाए त्यो माननीय चाहिँ गएर त्यो मन्त्रालय सम्हाल्दाखेरि केही कठिनाइहरू चाहिँ हुन्छ, किनभने त्यो प्राविधिक कुराहरू पनि त्यहाँ जान्नुपर्छ र कतिपय चाहिँ त्यहाँ चाहिँ त्यो अस्पतालहरूको व्यवस्थापन पनि गर्नुपर्छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, त्यसै गरी जनस्वास्थ्य कार्यालयका विभिन्न स्वास्थ्य सम्बन्धी गतिविधिहरू, कार्यक्रमहरू हुन्छ र त्यो कार्यक्रमहरू सहज ढङ्गले सञ्चालन गर्नको लागि उहाँहरूले मलाई गाइड गर्नुभयो र त्यसको नेतृत्व मैले लिएँ र उहाँहरू सबैले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी इमान्दारिता साथ पुरा गर्नुभएको कारणले गर्दाखेरि आज बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको टिम म लगायत मेरा चाहिँ सम्पूर्ण कर्मचारी मित्रहरूले सहयोग गरेको कारणले गर्दाखेरि विगतमा भन्दा अझ राम्रो चाहिँ प्रगति भएको छ। बागमती प्रदेशका 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा, सबै क्षेत्रमा चाहिँ आम नागरिकहरूले स्वास्थ्यमा पहुँच पुर्याउन पर्छ भनेर हामी निरन्तर रूपले लाग्यौँ र त्यसको प्रगति पनि भयो। आज अस्पताल सुधार गर्नेदेखि लिएर त्यहाँ विशेषज्ञ सेवा सञ्चालन गर्नेदेखि लिएर थप जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर धेरै कुरा भएको छ। तपाईँ हामीले देखेका छौँ आज बागमती प्रदेशका 13वटा अस्पताल छन्। 13वटा अस्पतालमा 4 अस्पतालमा अहिले सिटी स्क्यान मेसिन जडान भएर सेवा सुरु भएको छ। मेमोग्राम मेसिन सुरु भएको चाहिँ जडान भएको छ। त्यसै गरी सिआर मेसिन लगायतका चाहिँ जिए मेसिन यस्ता धेरै चाहिँ औजार उपकरणहरू जडान भएर सेवा सुरु भएको छ। तपाईँ हामीले देखेका छौँ कुनै समय सरकारी अस्पताल भनेपछि हामी नाखुम्चाउँथ्यौँ, जिल्ला अस्पताल भनेपछि हामी त्यहाँनिर जाने उपचार हुन्छ र भन्ने जस्तो अवस्था थियो। आज 101 चाहिँ आन्तरिक प्रतिस्पर्धामा बागमती प्रदेशका 13वटा जिल्ला, 13वटा प्रादेशिक अस्पताल आफैमा चाहिँ प्रतिस्पर्धा भएको छ। तपाईँलाई म उदाहरण दिन्छु, यही चाहिँ टोखा काठमाडौँ जिल्ला जहाँ चाहिँ बागमती प्रदेशको 33% जनसङ्ख्या रहेको काठमाडौँ जिल्लामा मैले मन्त्रालय सम्हाल्नुभन्दा अगाडि 10-5 अस्पताल चल्थ्यो। त्यो अस्पताल त्यो चाहिँ 24 घन्टा चल्ने थिएन, 6 बजेपछि त्यहाँ गेट लाग्थ्यो। आज त्यो अस्पताल सुधार गरेर अहिले 24 घन्टा सेवा सुरु भएको छ। त्यहाँका चाहिँ काठमाडौँवासीहरूलाई हरेक दिन चाहिँ बिरामीको उपचारमा चाहिँ टोखा अस्पतालले सुरु गरेको छ। धेरै अस्पतालहरूको अहिले भौतिक पूर्वाधारहरू बन्दैछ। वज्रबाराही अस्पताल ललितपुरको, त्यसको भौतिक संरचनाहरू तयार हुँदैछ। अब केही समयपछि त्यो अस्पतालले पनि मुहार फेर्नेछ र त्यसले अहिले जुन मात्रामा सेवा दिँदै आइराखेको छ त्यसको चौबर चाहिँ अस्पतालको सेवाप्रति गुणस्तर चाहिँ उहाँहरूले चाहिँ सेवा दिनुहुन्छ। आज बागमती प्रदेशभित्रका 25 बेडदेखि लिएर 300 बेडसम्मका अस्पतालहरू सञ्चालन छन्, जुन अस्पतालमा दैनिक बिरामीहरूको चाप 1000-1200देखि लिएर 1400-1500सम्म अस्पतालमा बिरामीहरूको चाप खचाखच बढेको छ। उहाँहरूलाई चाहिँ सेवा दिइराखेको अवस्था छ। 2080 सालमा अस्पतालको चाहिँ स्तर उन्नति भयो, 25 बेडलाई 50 बेड गराइयो, 50 बेडलाई 100 बेड भयो, 100लाई 200 300 भयो, तर अस्पतालहरूको स्तर उन्नति मात्रै भयो। त्यो बेडलाई चाहिँ वृद्धि सँगसँगै जनशक्तिको अभाव अहिले पनि भइराखेको छ। अब यो वर्षबाट हामी ती अस्पतालहरूको चाहिँ जनशक्ति व्यवस्थापन गर्नको लागि ओएनएम चाहिँ लिएर अगाडि बढ्छौँ। त्यो ओएनएम स्वीकृत गरेर त्यहाँ थप चाहिँ जनशक्तिको हामी व्यवस्थापन गर्छौँ। त्यति मात्र नभइकन अहिले बागमती प्रदेशभित्रका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू 13वटै जिल्लामा छ। 2वटा जिल्लामा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको इन्डोर सुरु भएको छ। चितवनमा सुरु भएको छ, नुवाकोटमा सुरु भएको छ, अब केही दिन पछाडि मकवानपुरमा पनि सुरु हुँदैछ, जहाँ चाहिँ नि एलोपेथीका उपचार गर्ने बिरामीहरू एलोपेथिकमा जानुहुन्छ, आयुर्वेदका बिरामीहरू अब आयुर्वेदमा बिरामी भर्ना भएर उहाँहरूले चाहिँ नि आयुर्वेदका चाहिँ नि सेवा लिनु भएको छ। त्यति मात्र नभइकन अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेर 358 जनालाई छात्रवृत्तिमा 4वटा ब्याचलर लेभलको 4वटा फ्याकल्टीमा पढाइ सुरु भएको छ। र उहाँहरूको चाहिँ नि यो वर्षबाट हामीले अब ब्याचलर मात्र नभइकन अब एमडी पढाइ पनि सुरु गर्नुपर्छ भनेर 8वटा पिजी प्राप्त भएको छ। 7वटा फ्याकल्टीको अब बागमती प्रदेश मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडाबाट अब एमडी पढाइ पनि सुरु हुँदैछ। आयुर्वेद तथा उत्पादन केन्द्रबाट अहिले 10 प्रकारको औषधि उत्पादन भइसकेको छ। यो वर्षबाट हामीले थप 11 प्रकारको औषधि उत्पादन गरेपछि जुन हामीले निशुल्क दिँदै आइराखेको 23 प्रकारको औषधि मध्येबाट अब 21 प्रकारको औषधि हामी यो असोज महिनाभित्रबाट उत्पादन गरेर हामी वितरण गर्दैछौँ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयमा यसपालि दुईटा ऐन पास भएको छ। अहिले भएका 14वटा मन्त्रालय मध्येबाट दुईवटा ऐन पास भएको स्वास्थ्य मन्त्रालय मात्रै हो। एउटा स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन सहित 2081 बनेको छ। त्यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान 2081 2076 ऐनलाई संशोधन सहित 2081 चाहिँ अहिले बनिसकेको छ। त्यो ऐनमा टेकेर अब हामी काम गर्दैछौँ। जस्तो स्वास्थ्य सेवा ऐन बिचमा नबन्दाखेरि, त्यो ऐन लागू नहुँदाखेरि धेरै निजी अस्पतालहरूको चाहिँ दर्ता नवीकरण रोकिएको थियो। त्यसै गरी चाहिँ डेन्टलको रोकिएको थियो, पोलिक्लिनिकको रोकिएको थियो र त्यसले गर्दाखेरि बागमती प्रदेशको चाहिँ आर्थिक चाहिँ त्यो जुन जति मात्रामा चाहिँ उठ्न पर्ने कर त्यो उठेको थिएन। अहिले हामीले त्यो ऐन बनाएर त्यो ऐन लागू गरेर अहिले चाहिँ अस्पतालहरूको दर्ता तथा नवीकरण सुरु भएको छ। त्यसको लागि पनि हामीले त्यो नवीकरण गर्नको लागि, दर्ता गर्नको लागि मापदण्ड बनाएका छौँ। मापदण्डमा रहेर त्यो मापदण्ड पनि एउटा पारदर्शी तरिकाबाट अब चाहिँ अनलाइनबाटै त्यो मापदण्ड राखेका छौँ र त्यो फाइल लिएर हेटौँडाबाट आउने जाने गरेर अब दौडिरहन पर्दैन। अनलाइनबाट हस्पिटलमै बसेर त्यसका चाहिँ आवश्यक डकुमेन्टहरू त्यहीँबाट चाहिँ फाइल फिलअप गरेर डकुमेन्ट सबै पुगिसकेपछि हाम्रा 25 बेडसम्मको जनस्वास्थ्य कार्यालयले त्यसको चाहिँ दर्ता नवीकरण गर्छ, 50 बेडसम्मको निर्देशालयले गर्छ र 50 बेडभन्दा माथिको चाहिँ नि मन्त्रालयले गर्ने काम थालनी गरिसकेका छौँ। केही अस्पतालहरूको चाहिँ हामीले दर्ता नवीकरणको प्रक्रिया पनि अगाडि बढिसकेका छौँ। यसले गर्दाखेरि त्यति मात्र नभइकन अहिले स्वास्थ्य सेवा ऐनमा निजी अस्पतालहरूले पनि 10% विपन्नहरूको लागि उपचार गर्नुपर्छ, उपचार सेवा निशुल्क दिनुपर्छ भनेर हामीले बकाइदा ऐनमा उल्लेख गरेका छौँ। अब जो चाहिँ नि विपन्न छ, औषधि उपचार गर्न सक्दैन, आर्थिक अभावको कारणले गर्दा उसको चाहिँ उपचार हुँदैन भने त्यस्ता व्यक्तिहरूको लागि, त्यस्ता नागरिकहरूको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निजी अस्पताल त्यो 10% को बेडकोबाट पनि गर्न सकिन्छ, सरकारी अस्पताल, प्रादेशिक अस्पतालबाट पनि निशुल्क चाहिँ उपचार गर्दै आइराखेको छ। यस्ता धेरै कामहरू यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको छ। म यो एक वर्षको दौरानमा मैले धेरै कुरा यो सिक्ने अवसर, मलाई स्वास्थ्यको सिक्ने अवसर पाएँ। मलाई मेरा कर्मचारी मित्रहरूबाट उहाँले मलाई धेरै चाहिने कुरामा मलाई गाइड गर्नुभयो। आज म धेरै चाहिने जहाँ चाहिने स्वास्थ्यको पहुँच नभएको ठाउँमा हामीले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू लिएर गयौँ। धादिङको रुबी भ्याली जस्तो जहाँ चाहिने मानव सूचकाङ्कबाट पछाडि परेको ठाउँ, काभ्रेको महाभारत गाउँपालिका, जुन महाभारत गाउँपालिकाबाट त्यो धुलीखेलसम्म आउनको लागि 4 घन्टा लाग्छ, रुबी भ्यालीबाट धादिङ बेसीसम्म आउनको लागि 6 घन्टा लाग्छ। यस्ता धेरै धेरै दूर दराजसम्म म आफै पनि खटिएर हाम्रो टिमलाई लिएर गएर उहाँहरूको त्यहाँको चाहिने स्वास्थ्य अवस्थाबारे हामीले चाहिने हेल्थ क्याम्प सञ्चालन गऱ्यौँ। त्यो हेल्थ क्याम्प सञ्चालन गर्दाखेरि धेरैको चाहिने समस्याहरू देखियो। धादी यो चाहिँ काभ्रेको महाभारत गाउँपालिकामा 1561 जनाको स्वास्थ्य परीक्षण गर्दा 119 जना त मोतीबिन्दुका रोगीहरू त्यहाँ देखियो। कतिपयका चाहिँ मृगौलाको समस्या देखियो, कतिपयका चाहिँ त्यहाँ त चाहिँ त्यो चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूको पाठेघरको चाहिँ रोग त्यस्ता देखियो, तर उहाँहरूलाई हामीले निःशुल्क हाम्रा प्रादेशिक अस्पतालहरूमा र हामीले तिलगङ्गा जो चाहिँ नेत्रज्योति सङ्घ उहाँहरूसँग समन्वय गरेर निःशुल्क चाहिँ उहाँहरूको अपरेसन गर्ने काम पनि हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि नागरिकसँग प्रत्यक्ष हामीले स्वास्थ्य जोड्ने काम यसपालि सुरुवात गरेका छौँ र त्यही विगतका मन्त्रीज्यूहरूले गरेका कामहरूलाई, राम्रा कामहरूलाई हामीले निरन्तरता दियौँ। फलानुले गरेको यसलाई हामीले गर्न हुँदैन भन्नेतर्फ हामीले गरेनौँ। यो वर्ष 376 जना विद्यालय नर्सको चाहिँ नियुक्ति गरेर भाद्र 1 गतेबाट उहाँलाई नियुक्ति गरेर विद्यालयमै अब विद्यार्थीहरूदेखि नै स्वास्थ्यको पहुँच पुर्याउनुपर्छ, उहाँहरूका स्वास्थ्यका समस्याहरूलाई अब उपचार गर्नुपर्छ भनेर 376 जना विद्यालय नर्स थप गरेर 848 जना माध्यमिक तहका विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्थापन गरेको छ। त्यसकारण पनि अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा राम्रो चाहिने काम गरिराखेको यहाँहरू सबैलाई सर्वविदितै छ। यो वर्षको कार्यक्रमहरू हामीले केही चाहिने कार्यक्रम अझ पनि थप गरेका छौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमडी पढाइ सुरु गर्ने, त्यसै गरी महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट अहिले औषधि उपचार गर्नको लागि समस्या भएको कारण गर्दा केही राहत होस् भनेर विगत वर्षहरूमा 50,000 दिँदै आइराखेको थियो। यो वर्षबाट थप 50,000 गरेर अब स्वास्थ्य मन्त्रालयले 1 लाख रुपियाँ औषधि उपचारको लागि दिने भनेर हामीले बजेटमा विनियोजन गरेका छौँ। त्यसै गरी विपन्न, सीमान्तकृत, ख वर्गका अपाङ्गता भएकाहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उहाँहरूको चाहिँ नि जुन स्वास्थ्य बिमाको प्रिमियम स्वास्थ्य मन्त्रालयले दिँदै आइराखेको थियो, यो वर्षबाट श्रमजीवी पत्रकारहरूको पनि स्वास्थ्य बिमा र त्यो बिमामा लाग्ने प्रिमियम अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बेहोर्ने भनेर हामीले बजेटमा व्यवस्थापन गरेका छौँ। अब बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ सेवाका साथसाथै अब विशिष्टीकृत सेवा पनि सुरु गर्न पर्छ। यसको लागि चाहिँ नि पार्टनरसिपमा अगाडि बढ्न पर्छ भनेर हामीले चाहिँ नि अब आँखाको विशिष्टीकृत सेवा सुरु गर्नको लागि जो नेत्रज्योति सङ्घ, तिलगङ्गा लगायतका चाहिँ जसले रेउकाई लगायतका जसले चाहिँ आँखाको चाहिँ अस्पतालहरू सञ्चालन गरेर उहाँले सेवा दिँदै आउनु भएको छ। अब हाम्रा प्रादेशिक अस्पतालभित्रै हामीले ठाउँ दिएर उहाँहरूसँग चाहिँ अब पार्टनरसिपमा हामीले चाहिँ विशेषज्ञ सेवा पनि सुरु गर्ने भनेर यसपालि हामीले बजेटमा राखेका छौँ। अब स्वास्थ्य क्षेत्र अब डिजिटलाइजमा जानुपर्छ भनेर यो यसपालि हामीले डिजिटल हेल्थको चाहिँ व्यवस्थापन गर्दैछौँ। EMR, EHR लगायतका चाहिँ अब यो पेपरलेसमा जानुपर्छ हाम्रा चाहिँ प्रादेशिक अस्पतालहरूलाई भनेर त्यसलाई आवश्यक पर्ने अस्पतालहरूलाई आवश्यक पर्ने हार्डवेयरको व्यवस्था हामीले गरिसकेका छौँ। अब EMR, EHR को व्यवस्थापन गरेर अब हामीले चाहिँ नि डिजिटलाइजेसनमा जाँदैछौँ। त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कोभिड-19 कोरोना भाइरस बाट सङ्क्रमित हुँदाखेरि देशै चाहिँ नि भयावह, विश्व भयावह हुँदाखेरि हाम्रो देश पनि अछुतो रहेन। त्यो बेलामा पालिकाका आफ्ना पालिकाका नागरिकहरूलाई त्यो भेन्टिलेटर नपाउँदाखेरि, अक्सिजन सिलिन्डर अक्सिजन नपाउँदाखेरि, बेड नपाउँदाखेरिको जुन बिरामीको छटपटाहरूलाई देखेर सम्माननीय प्रधानमन्त्रीज्यूले एकै दिन 396वटा आधारभूत अस्पतालहरूको शिलान्यास गर्नुभयो। त्यो शिलान्यास गरिसकेपछि सङ्घीय सरकारले आधारभूत अस्पतालको स्थानीय तहले जग्गा उपलब्ध गराइसकेपछि आधारभूत अस्पताल बनाउने काम सङ्घीय सरकारले गर्यो। अब त्यसमा चाहिँ नि केही चाहिँ नि नगरपालिका गाउँपालिकाको स्रोत र साधनले भ्याएसम्म उहाँहरूले सेवा दिँदै आउनु भएको छ। अब त्यो जनशक्तिको कमी छ। अब हामीले चाहिँ नि टेलिमेडिसिनबाट चाहिँ उपचार उहाँहरूलाई जोड्नुपर्छ भनेर यसपालि बागमती प्रदेशका दुईवटा अस्पताल, हेटौँडा अस्पताल र भक्तपुर अस्पताललाई हामीले टेलिमेडिसिन हब बनाउँदैछौँ र त्यहाँ 24 घन्टा हामीले कन्सल्ट्यान्ट डाक्टर राख्छौँ र 24 घन्टा कन्सल्ट्यान्ट डाक्टर भएपछि कुन आधारभूत अस्पतालमा त्यहाँको चाहिँ एमओले समस्या भएका त्यहाँ कुरा राखिसके, मेडिकल अफिसरले समस्या बताइसकेपछि हाम्रा कन्सल्ट्यान्ट डाक्टरले त्यो मोनिटरबाट चाहिँ उहाँहरूको उपचार गर्नको लागि सहजीकरण गर्ने काम पनि अब बागमती प्रदेशका प्रादेशिक अस्पतालहरूले सुरु गर्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस्ता धेरै कार्यक्रमहरू यसपालि लिएर आएको छ। म यहाँहरूलाई यो अस्पताल, यहाँ चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, त्यसै गरी चाहिँ जनस्वास्थ्य कार्यालयहरूमा धेरै चाहिँ कार्यक्रम जनस्वास्थ्य कार्यालयले कार्यक्रमहरू लिएर आएको छ। आज चाहिँ स्वास्थ्य चौकीहरूको चाहिँ त्यसको चाहिँ हाम्रो जनस्वास्थ्य प्रयोगशालाबाट अवलोकन गर्ने के कसरी चलेको छ, त्यहाँका चाहिँ भएको इक्विपमेन्टहरू सही छ कि छैन भनेर हाम्रो चाहिँ जनस्वास्थ्य प्रयोगशालाबाट उहाँहरूले अनुगमन, हाम्रो निर्देशकज्यू सहितको टोली अनुगमन गरिराखेको छ। त्यसलाई चुस्त दुरुस्त बनाउनुतिर लागिराखेको छ। अब त्यसलाई चाहिँ अझ व्यवस्थित गर्न बाँकी छ। जनस्वास्थ्यका धेरै चाहिने कार्यक्रमहरू छन्। अब यो त्यति मात्र नभइकन आज अहिले सर्वाने रोगभन्दा नसर्ने रोगको कारणले गर्दाखेरि धेरै मान्छेहरूको मृत्यु भएको छ। तपाईँ हामीलाई सबैलाई सर्वविदितै छ। 29% सरुवा रोगको कारणले मान्छेहरूको मृत्यु भएको छ भने 71% चाहिँ नसर्ने रोगको कारणले मृत्यु भएको छ। त्यसकारण पनि अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मात्र यसलाई चाहिँ नियमन गर्न सक्दैन, यसको चाहिँ रोक्न सक्दैन। अब हामीले सबै मन्त्रालयको पनि दायित्व छ यसलाई नियमन गर्नको लागि भनेर सबै नीतिमा स्वास्थ्य नीति निर्देशिका हामीले 2081 भनेर जारी गरेका छौँ। त्यो निर्देशिकामा भौतिक पूर्वाधार मन्त्रालयले रोड बनायो, त्यो रोड कति सेफ्टी छ, त्यो ट्राफिक सिग्नल त्यसमा छ कि छैन भन्ने कुरा पनि अब यो चाहिँ हाम्रो निर्देशिका जारी भएपछि अब भौतिक पूर्वाधार मन्त्रालयलाई त्यसलाई कार्यान्वयन गर्नतर्फ लाग्छ। खानेपानी मन्त्रालयले बजेट विनियोजन गर्दाखेरि त्यो पानीको मुहान र त्यहाँ मुहानबाट खानेपानीको धारा जोड्दाखेरि त्यो पानीको मुहान खान योग्य कतिको छ, त्यो जहाँ खानेपानी खाने योग्य छ त्यो ठाउँमा बजेट हाल्नुपर्छ भनेर अब हामीले त्यसलाई उहाँहरूलाई चाहिँ यो निर्देशिका जारी गरेर उहाँहरूलाई हामीले चाहिँ पत्राचार गर्दैछौँ। वन वातावरण मन्त्रालय, वातावरणको क्षेत्रमा वन मन्त्रालयले काम गर्नुपर्छ। कृषि मन्त्रालयले कृषि तरकारी तथा फलफुललाई चाहिँ विषादी रहित उत्पादन गर्नुपर्छ भनेर हामीले जोड दिइराखेका छौँ। कृषि मन्त्रालयले अब 16वटा ठाउँमा यसपालिबाट यो विषादी रहित त्यसको चाहिँ चेक गर्नको लागि बजेट राखेको छ र हामीले खाने तरकारी तथा फलफुलमा त्यो विषादीको कारणले गर्दाखेरि पनि हामीलाई धेरै रोगहरू लागेको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि पनि यसपालि हामीले निर्देशिका जारी गरेका छौँ र सबै मन्त्रालयसँग हामी समन्वय गरेर यो चाहिँ नसर्ने रोगको यो जुन सङ्ख्या छ यसलाई घटाउनेतर्फ हामी लागिराखेका छौँ। आज बागमती प्रदेश भित्रका प्रादेशिक अस्पतालमा हरेक जिल्लामा जाउँ, मृगौला पीडितहरूको त्यत्तिकै मात्रामा सङ्ख्या थप्दै गइराखेको छ, उपचार पाइराख्नु भएको छैन। अब यसपालि हामीले 16वटा डायलिसिस मेसिन खरिद गरेर हाम्रा प्रादेशिक अस्पतालहरूमा डायलिसिस सेवा सुरु गर्ने भनेर हामीले व्यवस्थापन गरेका छौँ। यहीँ भक्तपुर अस्पतालमा पनि 5वटा डायलिसिस मेसिन अब जडान हुँदैछ। अब त्यो भएपछि मानव अङ्ग प्रत्यारोपण अस्पतालमा जुन बिरामीहरूको चाप छ त्यो बिरामीको चापलाई चाहिँ अब हामीले चाहिँ सेवा यता भक्तपुर अस्पतालबाट पनि दिन सकिन्छ भनेर व्यवस्थापन गरेका छौँ। त्यसकारण पनि आदरणीय म पत्रकारज्यूहरूमा के अनुरोध गर्न चाहन्छु भने राम्रो कुरा राम्रो चाहिँ गरेका कामहरूलाई र तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति उजागर गरिदिनुहोस् र नराम्रो काम हामीबाट केही कमी कमजोरी छ भने हामीलाई सच्याउने मौका दिनुहोस्। त्यो तपाईँहरूले दिएका सल्लाह सुझावबाट हामी सचिन्छौँ। र यसपालि हाम्रो झनै चाहिँ मन्त्रालयको प्रगति 80को हाराहारीमा भएको छ। प्रदेशको बजेट तर्फबाट 85% भएको छ। सङ्घको अलिकति चाहिँ कम भएको, सङ्घको पछि के भयो भने तपाईँको लागि म एउटा जान्ने अहिले म भन्छु, जस्तो गाबी भन्ने एउटा प्रोग्राम छ, त्यो गाबीको प्रोग्रामको पैसा असार 24 गते बिहान 10 बजे आयो, बेलुका 6 बजे बन्द भयो। अनि त्यो सङ्घको के हामीलाई कार्यक्रमै नराखिदिए भन्छ। हामीले बरु मन्त्रालयकै चाहिँ के अरे प्रदेश सरकारकै साधन र स्रोतमा हामी कार्यक्रमहरू राख्छौँ। होइन, कार्यक्रम राख्ने हो भने त्यसलाई त समयमा त चाहिँ रकम निकासा हुनु पर्यो नि। त्यस्ता धेरै कार्यक्रमहरू सङ्घको कार्यक्रमले गर्दा कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सकेन, जनस्वास्थ्य कार्यालयले सकेन, अस्पतालले सकेन, चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले सकेका छैन। यस्ता कार्यक्रमको कारणले गर्दाखेरि अहिले अलिकति चाहिँ प्रगतिमा कमी भएको छ। र अर्को कुरा मदन नारायण स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो बिचको अलिकति चाहिँ लफडा के चाहिने समस्याहरू भन्ने कुरा पनि उठाउनु भयो।
अलिअलि समस्या थियो। त्यो राजनीति त्यहाँको नेतृत्वमा चाहिँ आइसकेपछि त्यो सबभन्दा पहिला चाहिँ नि त्यसको चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ अलिकति जोडेर चाहिँ नि नेगेटिभ पोजिटिभ दुइटै कामहरू हुन्थ्यो। र यसपालि हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन संशोधन गरेर अब चाहिँ हेटौडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जोड्ने काम गर्यौँ। अब अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै चाहिँ अन्तर्गतै हेटौडा अस्पताल रहने भनेर हामीले ऐनमा उल्लेख गरेका छौँ। त्यसलाई त्यसको डाइरेक्टर अब हामीले 13वटा अस्पताल मध्येबाट हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालको डाइरेक्टर नियुक्ति गर्ने र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट नियुक्ति भएको डाइरेक्टरलाई त्यसलाई जुन राजनीतिक नियुक्ति हुन्छ उहाँहरूलाई चाहिँ त्यो कोटा नै हामीले हटाएर यसपालि हामीले ऐन संशोधन गरेका छौँ। अब विगतका चाहिँ जुन समस्याहरू थियो अब त्यो समस्या अब हामीले समस्यालाई समाधान गर्नतर्फ लागेका छौँ। र यति भन्दै यहाँहरू सबैले आफ्नो अमूल्य समय दिनुभयो, यहाँहरूप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्य क्षेत्रको सन्दर्भमा म यहीँ चाहिँ मेरो भूगोल यहीँ र यहीँबाट चाहिँ प्रतिनिधित्व गरेर बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने ठाउँमा पुगेँ र यसको लागि तपाईँहरू सबैको चाहिँ सहयोग र साथको कारणले गर्दाखेरि पनि म त्यहाँ पुगेर मैले स्वास्थ्य क्षेत्रमा मात्र नभइकन आफ्नो भूगोलमा पनि विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायतका हरेक चाहिने वर्षमा बजेट विनियोजन गरेर मेरो निर्वाचन क्षेत्रलाई सहज तरिकाले आम नागरिकलाई सहजीकरण गर्ने र यहाँको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने काम मैले थालनी गरेको छु। अर्को कुरा अलिकति मैले छुटाइछु। अब यसपालिबाट मदन भण्डारी स्वास्थ्य विज्ञान के बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 5वटा अस्पतालमा हामी नर्सिङ सञ्चालन गर्दैछौँ। त्यसको लागि पनि हामीले तयारी गरिराखेका छौँ। भक्तपुर अस्पताल, त्रिशुली अस्पताल, धादिङ अस्पताल, सिन्धुली अस्पताल र चाहिँ चितवनको चाहिँ बकुलर अस्पतालमा हामी 5वटा अस्पतालमा अब चाहिँ नर्सिङ कलेज सञ्चालन गर्ने। अब एकाडेमिक फिल्डमा पनि अब स्वास्थ्य मन्त्रालय अगाडि बढ्नुपर्छ। विगतमा पनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सुरुवात भइसकेको छ। अब हाम्रो चाहिँ अस्पतालहरूबाट पनि त्यो सुरुवात गर्नुपर्छ भनेर हामीले यसपालि सुरुवात गरेका छौँ। अब त्यो भइसकेपछि अझ चाहिँ स्टाफ नर्स पढ्नको लागि सहज हुन्छ। त्यसलाई सहजीकरण गर्ने काम पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार। र यो कार्यक्रम यहीँ समाप्त।